घट्छ जे कुरा नि।
त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ।
होइन, यो अब यो रनिङभन्दा अगाडि जगिङ सकाउँ अनि घरमा बसेर प्ल्याङ्क गर्छु। खाना घटाउनु पर्यो यो अपरेसन बस्छ।
हेल्दी हेल्दी वेबाट घटाउने हो भने चाहिँ त्यसरी घट्दैन हेर्नुहोस् है।
उम्,
नभए त मोटोपन घटाउने यताउति कुरा गर्नुहुन्छ नि, त्यो मात्र होइन है। हेर्नुहोस्, यो जिम गरेर र वाकिङ रनिङ गरेर ज्यान घट्ने
होइन होइन,
अब हप्तामा मासु नै बेसी हुन्छ कि मेन प्रब्लम मासु र अर्को त्यो अर्को पनि हुन्छ कि त्यो कहिलेकाहीँ त्यसले गर्दा हुन्छ।
भन्ने चाहिँ त्यो पनि होइन। तपाईँहरूले गरिरहेको एक्टिभिटी चाहिँ कन्टिन्यू गर्नुहोस् होइन। सुत्ने उठ्ने रेस्ट खानेकुराहरू, तर के गर्नुपर्छ त्यो खानेकुरामा चाहिँ एउटा के गर्नुहोस् भन्दाखेरि लो क्यालोरी फुड खाने हो कि दाइ, त्यति हो।
अनि त्यो त्यो
त्यो बाहेक
विष्णु बस्यालको सिकेको रहेछ। अँ अँ बोले।
लो क्यालोरी
त्यो लो क्यालोरी भनेको के हो? बन्दा बन्दा खानु भने तिमीले
हो तपाईँको लो, जसले तपाईँको के हुन्छ भन्दाखेरि कार्ब्स कम भएको, कार्ब्सहरू पनि कम भएको र क्यालोरी कम भएको है, क्यालोरी कम भएको तर जसले चाहिँ तपाईँको पेट चाहिँ भरियोस् के, भोक चाहिँ मेटियोस्, तर त्यो खाएर चाहिँ तपाईँको भोक पनि मेटिन्छ र क्यालोरी पनि तपाईँले त्यति तपाईँको लिनु भएको हुँदैन, जसले गर्दा त तपाईँको फ्याट घट्नमा चाहिँ हेल्प हुन्छ कि त्यसले।
अब म सुने है।
के छ तपाईँको अर्को एलेक्स भाइ कुरा? तपाईँको त्यो बिएमआई
भनेपछि के हो? पर्फेक्ट राजाले चाहिँ त्यो पर्फेक्ट हुने स्टक मात्रै होइन, कहिलेकाहीँ हेल्थ टिप्स पनि दिन्छ भन्ने कुरा।
एउटा तपाईँ गुगलमा गएर बिएमआई क्यालकुलेटर भन्ने हान्नुहोस् होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ तपाईँलाई तपाईँको हाइट वेट एज समथिङ सबै हान्न लगाउँछ त्यहाँ त्यसले। त्यसपछि तपाईँलाई डेली चाहिने इन्टेक तपाईँको त्यो क्यालोरी इन्टेक कति हो त्यो आउँछ होइन। अब तपाईँ चाहिँ त्योभन्दा बढी आफ्नो वेट गेन गर्न चाहनुहुन्छ भने यो गर, वेट लस गर्न चाहन्छस् भने यो गर भनेर त्यसले अटोमेटिक त्यहाँ देखाउँछ होइन। त्यही अनुसार तपाईँ चाहिँ 500-700 क्यालोरी तपाईँ चाहिँ डेफिसिटमा बस्दिनु भयो भने, तपाईँलाई चाहिने भन्दा अलिकति कम क्यालोरी लिनुभयो भने तपाईँको अटोमेटिक तपाईँको 3-4 महिनामा तपाईँको रिजल्ट आफै देखिन्छ क्या तपाईँको। फेरि त्यसमा अर्को दुई चारवटा कुराले पनि फेरि एड हुन्छ त्यहाँ, जस्तै मेटाबोलिजमदेखि लिएर तपाईँको चाहिँ डाइजेस्टिभ सिस्टम कस्तो छ होइन, यी कुराहरू पनि अलिकति फरक हुन्छ है। फेरि यी कुराहरूले पनि प्रत्येक मान्छेमा चाहिँ यो सेम तरिका लागु चाहिँ हुँदैन। के कसो श्रीवेश दाई,
बिहान बिहान पर्फेक्टले यहाँ हेल्थ टिप्स दिइरहेछ, उता एलियनजीले आज शनिबार हो केटा हो, सोजु पार्टी गर्नुपर्छ भयो भनेर दिइरहेछन्। के हो यो भएन, पारा मिलेन। काम कुरो एकातिर, त्यो एक्सन अर्कैतिर भयो।
के भन्नुहुन्छ फेरि एलेक्स दाईले?
हो, आरबिजीले भन्नुहोस् क्युकम्बरले पेट भर्नुहोस् न, नो फ्याट नो कार्ब्स रे।
हो एक्ज्याक्टली, एकदम राम्रो कुरा हो। क्युकम्बरहरू, गाजरहरू, तपाईँको गएर क्याबेजहरू होइन, गाजर पनि तपाईँहरूले अझै तपाईँको जस्तै त्यो अन्डा बोइल गर्दाखेरि गाजरलाई सानो पिस गरेर तपाईँले त्यही तातो पानीमा त्यहीँ हालिदिनु हो भने त्यो अलिकति बोइल गरेर खायो भने अझै राम्रो हुन्छ गाजर, काँचोभन्दा डाइरेक्ट के
गाजर त एकदमै राम्रो चिज है।
ए भाइ, बिहान बिहानै के गाँजा खाने कुरा गरेको भाइ तिमी फेरि?
गाजर हो यार।
तिमी फेरि बिहान बिहानै यस्तो नभन न भाइ। यसलाई भन्छ बातलाई बतेङ्गर बनाएको होइन भाइ।
मैले आजसम्म गाँजा, चुरोट, रक्सी, खैनी, सुर्ती भन्ने चाहिँ केही छैन।
पत्याए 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 भाइले शुक्रबार के अरे बिहिबार आइतबारदेखि बिहिबारसम्म रक्सी पानी केही खाँदैन, अनि शुक्रबार राति चाहिँ फेरि सबै त्यो एक हप्ताको सबै भ्याइदिन्छ।
यो नेप्सेहरूको डाइट फलो गराएको हेर्न यो मान्छेले जे पाइदियो यार। कसरी खाने त त्यसलाई नि? खानु पर्यो नि त केटा हो, बिहान दिउँसो बेलुका मिलाएर लाटो भाइ 5वटा एक हाफ केजी मिट र 3टा अमेरिकानो खायो हुन्छ।
ए ला के अरे नेप्से अब दाजु तपाईँले त्यो नाम चेन्ज गर्नु पऱ्यो क्या, अब सबैले लाटो भाइ लाटो भाइ भन्छ, तपाईँ चाहिँ लाटो भाइ नाम राखेर आउनुहोस्। आउनुभयो हाम्रो दाजु, अब हाम्रो दाजुले अब दिनुहुन्छ।
को आउँदै को आयो?
अब माथि हेर न त्यहाँ को आउँदै हुनुहुन्छ। ल दाजु नमस्कार है दाजु, गुड मर्निङ है, गुड मर्निङ है दाजु।
भाइ। Good morning.
दाइले फेरि ओछ्यानैबाट गुड मर्निङ भन्नुभएको जस्तो छ है, बिस्तारै आयो सिरकभित्रबाट।
होइन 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 होइन, कहाँ सिर गयो त्यो 12 बजिसक्यो यार।
एउटा अन्डामा कति क्यालोरी हुन्छ ल लाटो भाइ लेख भाइ ल तल।
दाजु कहाँ पारामाटा आउनुहोस् है क्या हो दाजु?
होइन होइन, म त आज कामतिर हो।
मटन हान्नुपर्छ त्यो।
अर्को शनिबार भेटौँ न त दाजु, ल आउनु न त पारामाटातिर।
ल ल हुन्छ।
अनि म हाम्रो चार्लीलाई पनि बोलाउँछु, चार्ली पनि छ।
खास कुरो के हुँदैछ पनि त्यतातिर जाउँ न।
अनि नेप्से अपले लेख्नु भएको छ अन्डा त अन्डा भने के को अन्डा भन्ने कुरा आयो फेरि यहाँ।
हो।
के भन्नुहुन्छ लङ दाजुले?
अस्ट्रिचको अन्डा हो कि अब भँगेराको अन्डा हो, के को अन्डा?
होइन, कुरो के हुँदैछ म एकैछिन सुन्छु कि आउने बित्तिकै बोल्नु हुँदैन कि के माहौल छ कसो छ, अब पहिला के हो एकछिन।
दाइ आज आउने हो, आउने हो जसलाई यहाँ तपाईँले मलाई, प्रोफिट भाइलाई, एलेक्स दाईलाई, अशोक दाईलाई, नेप्से बोल्दैन नबोले पनि जसलाई ठोक्ने पनि हुन्छ, ठोक्कै हुन्छ दाइ। तर तपाईँले त्यो बजेट भाषामा चाहिँ त्यो प्रोफिट प्रोफिट नाम राखेर लस भाइ चाहिँ दामी हान्नुहुन्छ क्या दाइ, त्यो सही चित्त बुझ्यो क्या दाइ।
अशोक दाइले चाहिँ नि, अशोक दाइले जति खाए पनि तपाईँ खाना कन्ट्रोल गर्नु सक्नु हुँदैन भने तपाईँले चाहिँ फास्ट क्यालोरी बर्न एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ कि, फास्ट क्यालोरी बर्न एक्सर्साइजहरू। त्यो चाहिँ तपाईँ गुगल युट्युबहरू सर्च गर्नुहोस्। जसको लागि एउटा एकदमै राम्रो जुन ठाउँमा जस्तो सानो एउटा उसमा पनि स्पेसमा पनि गर्न सकिने भनेको चाहिँ बर्पी भन्ने हुन्छ हेर्नुहोस् है, बर्पिज,
आज आज अशोक दाई आज पुरै भाइ इन्जोय मोडमा हुनुहुन्छ, बाजा गाजा चाहिँ बजाइराख्नुहुन्छ, नबजाउँ अब।
बर्पिज होइन, अनि जम्पिङ स्क्वाट र बर्पिज गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ अशोक दाई तपाईँ।
तर अब एकछिन एकछिन भाइ, सतीश दाई आउनुभयो, अहिले सतीश दाईसँग कुरा गर्नुपर्ने। हाम्रो कमल दाईलाई किन छोड्नुभयो दाईले?
तर अशोक दाई तपाईँले जम्पिङ स्क्वाट र बर्पिज गर्नुभयो भने दिनमा बिहान तपाईँले 20 चोटि मात्रै गर्नु, राति त राति सुतेर बिहान उठ्ने बेलामा तपाईँ उठ्नै सक्नु हुँदैन सुरुमा हेर्नुहोस्, 20 मात्रै गर्नु भने
सतीश दाई माथि आउनु दाई। सतीश दाई, सतीश दाई तपाईँले कमल दाईलाई किन छोडेर जानु तपाईँहरू पार्टी गर्न? लु भन्नुहोस्, माथि आउनु, स्पष्टीकरण दिनु यहाँ। यहाँ कुरो गहिरो छ, छिटो आउनु दाई।
अर्को आयो फेरि।
सतीश दाईलाई माथि तान्नु पऱ्यो है, भएन है। प्रकाश पन्त बा पनि तल हुनुहुन्छ, ल बा माथि आउनु पऱ्यो बा, छिटो भएर ल।
सतीश दाई, मेरो सतीश दाईलाई चाहिँ आरोप लाग्छन् केटाहरूले होइन, अब यो आरोपको कसरी खण्डन गर्नुहुन्छ भन्ने
सतीश दाईलाई मात्र, सतीश दाईमाथि ठुलो आरोप लागेको छ है।
यहाँ तपाईँको हाम्रो प्रकाश दाई चाइनाबाट आइसकेपछि चाहिँ के कुरो भयो भन्दाखेरि चाहिँ
गौतम दाई, सतीश दाई र प्रकाश पन्त दाईले
लाटो भाइले के भनेछ भन्दा सतीश दाईको साजिस हो, एक्लै खान पन्त पाएको अंश अरे। अनि फेरि रमिता दाईले के भन्नुभएको छ भन्दाखेरि हो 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 सतीश पल्केकै हुन् अरे सतीश दाई बिचरा दाईलाई।
अरू अरू केही छ?
ए दाई माथि सतीश दाई मैले ढाँटेको होइन, यहाँ माथि कमेन्ट पनि छ होइन, केटाहरूले कमेन्टै गरेको छ दाइ हेर्नुहोस्।
सतीश दाई किन हाम्रो कमल दाई र कमल दाई र लक्ष्मी, कमल दाई र हाम्रो लक्ष्मी दाईलाई किन तपाईँहरूलाई छोडेर जानु भन्ने कुरा आयो दाई, साँच्ची हो सतीश दाई?
छोडेर गएको होइन भन्या हो।
तर मलाई बोलाएनन् भनेर कमल दाईले त्यो भन्नु भन्ने कुरा आएको छ नि त दाई। कुरो के हो दाई, गहिरो छ दाई। प्रकाश दाई ल माथि आउनु पर्यो प्रकाश दाई।
फ्रीको पार्टी थिएन होला नि त त्यतिखेर तपाईँको सिपेर त नि कहाँ गयो त दाजुहरू, कस्तो कुराहरू यार, बुझ्नुपर्ने कुराहरू तपाईँ क्वेसन सोध्नुहुन्छ यार।
यस्तो
होइन, केटाहरू के उग्रवाद होइन।
दाइ हाम्रो त 12 11:30 भइसक्यो दाइ, दिउँसो भइसक्यो, उग्रो हुने टाइम छ। लङ दाइ म कान्छु त उग्रो हुने टाइम हो दाइ अहिले हाम्रो त।
हो हो।
कहिले उग्र नभएर तपाईँहरू गत्तीमा यार। ल ठिक छ ठिक छ, यो कुराहरू छोडो होइन। अब हाम्रो अशोक दाईको पेट घटाउनु पर्यो रे सतीश दाई।
मैले के हो, मेरो आफ्नो व्यक्ति।
सतीश दाई पहिला मेरो घटाउँछु।
अँ, पहिला म मेरो घटाउँछु अनि अशोक दालाई भन्छु।
सतीश दाईको पनि त्यस्तो छ र ठिकै छ जस्तो लाग्छ दाईको त।
ठिकै छ, तर छन त छ नि।
ठिक छ।
अबको 20 वर्षमा त मेरो पनि त्यस्तै
दाइ सबै कुरा
त्यस्तो चाहिँ हुँदैन दाइ, केटा मान्छेलाई, केटा मान्छेको अरू सबै होस् होइन, यो भुँडी चाहिँ नहोस् दाइ यार। भुँडी भएपछि त के हो के हो देखिहाल्छ कसम भने यार केटा मान्छेलाई।
हो। त्यो बच्चामा हुँदैन, अहिले बुढो हुँदै गएपछि हुन्छ कि।
होइन दाइ, त्यो नहुने हुनु पऱ्यो नि त, हामी अरूको हुन्छ भन्दै गर्दाखेरि यदि त्यो चिज त्यस्तो साह्रै राम्रो चिज पनि होइन भने हामी त्यसलाई त्योबाट त टाढा रहन त गर्नु सक्नु पऱ्यो नि त, कि पर्दैन?
अशोक दाई र सतीश दाईले पहिला सुरु बियर छोड्नु पर्यो अरे दाइ, नेप्से अफले भनेको। दाईहरूले पक्रेको चाहिँ कहिले हुनुहुन्थ्यो भन्ने कुरा आयो नि त यहाँनिर।
अँ अँ अँ।
होइन, सतीश दाइले खानु हुँदैन,
सन्डेबाट उभि उभि ट्रेनिङ गर्ने अरे।
सतीश दाइले खानु हुँदैन, मलाई थाहा छ। सतीश दाइले चाहिँ बियर खानु हुँदैन।
किन र अशोक दाजु माथि नै हुनुहुन्छ त, बोल्न नमिल्ने हो र?
दाइ बेला बेला बाजा मात्र बजाइराख्नु छ आज।
त्यही त, के बोल्न नमिल्ने ठाउँतिर हुनुहुन्छ के अरे?
दाइ वाकिङमा हिँड्दै हुनुहुन्छ कि होइन?
वाकिङमा हिँडेर कसरी झन् टाइपिङ गरेर बस्ने त झन्।
दाइ ब्रेकमा हुनुहुन्छ अरे, ब्रेकमा। दाइ एनर्जी आज शनिबारको दिन हो, पुरै एनर्जी अहिले सञ्चित गर्दै हुन्छ बिहान।
ल आरबी दाजु हेर न फेरि त्यो आरबी दाईको कमेन्ट के हो उडाएर उग्र।
उभि उभि सुगर।
आरबी दाई पनि अब आरबी दाई पनि हाम्रो यहाँ नेप्से अफ पाण्डे गुरु यो एलेन भन्नेकै ग्रुपमा आउन आँट्नु के हो, दाई पनि कमेन्ट मात्र ठोक्न थाल्नु त दाई। आरबी दाई
एभ्री अट्याक दाइ, अट्याक अट्याक दाइ।
ए मेरो त हाँस्ने इमोजी नै छैन त फेरि।
कहाँ गयो दाई?
यस्तो त्यसको लागि चाहिँ अहिले सेटिङ यस्तो यसरी आउँछ त हाँस्ने बजी हेर्नुहोस् है, आयो नि
त्यो
नसिकाऊ है उल्टो पाल्टो।
लन्डन दाइ।
अँ
ल उल्टो पाल्टो होइन, ल सुन्नुहोस्, यो सेटिङमा
यहाँ हेरेको हेरेको दिमाग खाइराखन् भनेको मान्छेहरूले।
होइन होइन, म सिकाइदिन्छु दाइ, साँच्चै म तपाईँसँग चिस्या होइन।
ल ल ल हो ल ल गर्नु।
ल तपाईँको डिपी त्यो राइट कर्नरमा माथि टपमा तपाईँको डिपीमा क्लिक गर्नु।
यो कतिवटा हाँस हो यार यो मामफुली त, 5-6 वटा हाँस छ त वरिपरि।
मैले त्यही भने, तपाईँ डिपीमा क्लिक गर्नुभयो।
इमोजी ल ल ल के हो, कहाँबाट आयो यति धेरै?
ए दाइ,
म त हाँसेको छैन त नि, कसरी मेरोमा हाँसिदियो कसले आएर?
ए अर्कैले हो क्या हाँसिदिएको त्यो, तपाईँकोमा अर्कैले आएर तपाईँको थिच्यो, तपाईँकोमा थिच्यो भने चाहिँ उसलाई हाँस्नु मन लाग्यो भने तपाईँकोमा हाँस्ने, कसकोमा हाँस्ने, त्यसरी हुन्छ क्या त अहिले होइन।
ए अँ ल ल ल,
अब तपाईँको आएन भने चाहिँ यस्तो गर्नुहोस् ल, हेर्नुहोस् मेरो चाहिँ म आफैमा हाँस्छु, आयो अहिले।
मेरो त हाँस्ने नि छैन, भाडाङ र भुडुङ
कसरी?
म सिकाउँछु कि सिक्नु न पहिला यार।
बजाउनेहरू मात्रै छन्।
ल तपाईँ माथि जानु, टपमा तपाईँको आइडी माथि डिपीमा क्लिक गर्नु, सेटिङमा जानु, सेटिङमा
अँ ल ल ल ल ल अँ गरिसकेँ। कहाँ छ र सेटिङ? खोइ कता छ र सेटिङ?
अनि
मामफुली पिन लिङ्क।
ए बाबा त्यो तपाईँ होम पेजमा गएपछि तपाईँको माथि डिपी आउँदैन, प्रोफाइल के तपाईँको टपमा राइट साइडमा,
ए हो हो हो, ए अँ सेटिङ, अँ यहाँ सेटिङ भेटाइसकेँ।
नभए यहीँ जाँदा पनि हुन्छ त। ल सेटिङमा जानुभयो होइन, तल हुने साथीहरूले पनि गर्नु, अनि प्राइभेसी पोलिसीमा जानु।
यो मामफुलीले के गर्ला थाहा छैन यार मलाई। अँ ल गएँ।
अब ल म भनिनँ यार, म भनिनँ यार। अब तपाईँलाई अहिले रहर लागिरहेको छ नि त प्रफिट भाइ, यसरी रोएको हाँसेको अनि यसरी फुल फुल हालेको गर्दा त तपाईँलाई रहर लागिरहेको छ नि, मेरो पनि भइदिएको भए भन्ने भइरहेछ नि।
पखै पखै त भाइ, पखै त, पखै त। हो एकदम काइदाको फुल ल्यायो कि यो फुल त एकदम राम्रो छ नि त, कहिले काहीँ त फेरि ल है तिमीलाई भएर भन्नलाई सजिलो हुन्छ क्या।
यी यस्तो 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 फुल पनि छ
होइन
अब यो नि यो एउटी छैन, झुक्क्याउला हाइलाई पनि यसो कुनै बेला यसो गर्न पनि पाइयो, यसो गर्न पाइयो।
त्यो सुतुवा लडुवा त चाहिँदैन कि, अलि अहिलेको फुल जस्तो चुटुक्क भएपछि यसो कहिले यस्तो ताल पऱ्यो बेला ऊ सिर्पेजीले पनि लियो। ल के हो कि बाह्र कहाँबाट भेट्ने हो र? ए आयो जुत्ता लाएर कुद्यो नेप्से हेर्नु त्यहाँ।
अब यसको लागि
ए आमा म सकिनँ।
ल ल, त्यो प्राइभेट पोलिसी पछि के त्यो आइडी त
अब यस्तो ल हेर्नुहोस्, यसरी यसरी हाँस्न पनि मिल्छ, हेर्नुहोस् लन्डनलाई यसरी हेर्नुहोस् यहीँ,
एकछिन नै पखै भाइ, पखै पखै, कहाँ यार कहाँ गयो कि हेर्नै पाइनँ म, उता त भित्रतिर गएको थिएँ अब।
ल हेर्नुहोस्, तपाईँलाई यसरी हाँस्न आउँछ?
होइन त्यो हाँस्ने त हेर
अँ अँ अँ।
भाइ?
एउटा दुइटा आयो त होला। ए यो त गिफ्टमा गएर आइहाल्छ नि त नि।
यसरी कुद्न मिल्छ
यस्तो यस्तो भनेको त त्यो गर्ने होला नि त।
यसरी हाँस्नु पनि मिल्छ त, हेर्नुहोस् प्रवीण भाइको त यसरी।
यो त उसमा गएर गएर आइहाल्छ नि, यो त त्यो उसमा गएपछि ल लाफ गरेपछि यो
जी आयो।
पहिलो कुरा तपाईँहरू गर्ने कि नाइ भन्नाले
यस्तो त यस्तो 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 भनेको त फरक भइगयो नि त।
ए सिकाउनु सिकाउनु
गर्दै
तपाईँहरू
सिकाउनु।
सतीश दाई गर्दै हुन्छ, सतीश दाई गरिदिन्छ भन न।
प्रब्लम सल्भ गर्न लाग्ने कि नाइ पहिला भन्नुहोस् त यार, नत्र मेरो काम छ यार।
दाइ लाग्दै हुनुहुन्छ है
नि एकदम रमाइलो छ नि त। के आइरहेको छ माथि अघिदेखि फेरि ल
ए ल ल, मलाई चाहिँ नसोध्नुहोस् है अब।
सोध्ने हो, अरूलाई हुँदैन। आमा को बोस आउनुभयो यार, यत्रो हरियो न हरियो डिपी बोकेर क्लब हाउसकै बोस।
अब कामै त्यही त हो, हरियो टिपी हरियो घाँस हरियो मकै ल्याउने हो। अब बजार पढ्ने त्यस्तै हो, चित्त बुझाउनु त पर्यो त अब क्या नि।
ल सेटिङमा गएँ म, सेटिङमा गएँ अनि त्यसपछि गएर मलाई हाँस्न मिलेन क्या, कहिलेकाहीँ कसैको कुरामा यसो हाँस्नलाई मजा हुन्थ्यो नि त नि, खोइ त हाँस्ने नि छैन भनेको हो, यो खुस्स हाँस्नु पऱ्यो नि त नि।
ल अर्को एउटा आयो फेरि आए, follow me and ask me how to make money in online फेरि।
ए के माथि माथि के डबल ट्याप त गर भन्दैछ भन्नु त घरिघरि आएर।
तपाईँहरूलाई चाहिँ मैले सिकाएर यसो बाहिर निस्किन्छु भनेको तपाईँहरू मान्दै मान्नु भएन।
ए भन न, खुरुखुरु नभनेर अन्त उन्त कमेन्ट गर्छ, कहिले के गर्छ।
ए ल
ओके
ल, यो तल हुने साथीहरू पनि सबैजनाले गर्नुहोस् होइन।
पहिला आउनु पर्यो दाइ, आउनु पर्यो नि पहिला दाइ।
ए अब फेरि तपाईँहरू भन्न लाग्यो फेरि यस्तै गरेर इन्सल्ट गरिदिनुहुन्छ यहाँ फेरि।
इन्सल्ट होइन कि। ल त्यहाँ सेटिङमा जाने हो,
ल पहिलो सेटिङमा जानुहोस्,
सेटिङमा गएँ
डिपीमा क्लिक गर्नुहोस्। यो म अर्को प्रोसेसबाट भन्छु, अर्को प्रोसेस।
गयो त्यो ल
अनि त्यहाँ गएपछि तपाईँको तलपट्टि चाहिँ प्राइभेसी पोलिसी ब्लक,
के लेखेको टपिकमा फेरि जे पाए त्यही मा किन्दै किन्दिनँ, स्क्रिप्ट नै देखाएको छैन भनेर लेखाएको छ राजन थापा भनेर।
कसले के भन्नु
जे पाए टपिक हेर नि त्यहाँ सेटिङ
यो त मैले किन्दै किन्दिनँ पढाएको थिएँ, पछाडिको त मैले पनि पढाएको थिएँ एक घन्टादेखि। हेर्नुहोस् मलाई चाहिँ हँस लाग्यो यार,
स्क्रिप्ट देखाएको छैन।
डेन्जर लेखेको छ केटाहरूले। ल भाइ जानुहोस्, ल अर्को प्रोसेस है, डिपीमा जानु, सेटिङमा जानु,
ए सुरु सुरु कहाँबाट आएर सुरु नै बिर्सेँ यार कसम। म थ्री डटमा गएँ, ए डिपीमा, सरी सरी थ्री डट होइन डिपीमा गएँ, सेटिङमा गएँ।
डिपीमा ए सेटिङ, अब तलपट्टि प्राइभेसी पोलिसी ब्लक युजर, अनि गएर तलपट्टि लगआउट छ।
अँ मामले लगआउट गरेपछि त लगआउट भइहाल्यो नि त, फिनिस भइहाल्यो होला नि त नि। के भन्छ कि यसले? कस्तो ल कसले फाल्यो क्या?
अब तपाईँहरूलाई त्यही त छ त, तपाईँहरूलाई जे कुरामा पनि तपाईँहरू पोजिटिभ एस्पेक्टबाट चाहिँ बुझ्नु नै हुँदैन कि।
भाइ आफै भाइ आफै झर्दै आफै आउँदै नगर है।
होइन होइन, उहाँ कसले झऱ्यो
भन न भन, सुरु सुरु खुरखुरी भन न, खुरखुरी भन न। लगाउ नगर क्लिक गर्नु भन्ने आँटेको थियो, कुरा भन त।
तपाईँहरूलाई चाहिँ लगआउटमा एकचोटि क्लिक गर्नुहोस्।
अँ भाइ यसो दाइ केही नगर्नु, तपाईँको त एप अपडेट भएको छैन, एकचोटि एप अपडेट गर्नु आफै आउँछ।
होइन के तपाईँहरूलाई त्यो ए
ए केटोले लगआउट गर्नु भनेर भन्दैछ।
अरू केही पनि छैन, त्यो यसो हाँस्ने चाहिँ पाएको भए हुन्थ्यो भन्ने कुरो हो।
तपाईँको धेरै दिन भएको होला, त अपडेट गरिदिनु न एप।
अरू ए पख डबल ट्याप गर्नु भन्दैछ कता माथि, you can't react to yourself भन्न थाल्यो अब त हुँदा हुँदा। डबल ट्याप रियाक्ट द्या।
अब तपाईँको आइडी चाहिँ 2 मिनटपछि पिन।
ए भयो ए भयो भयो, मैले एलेक्सी कहाँ गएर हाँसेको थिएँ,
भयो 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 भयो।
त्यहाँ डबल ट्याप गर भन्दा पख एलेक्सी कहाँ गएँ म हाँसेँ। ए मामफुली ल फिनिस फिनिस फिनिस।
ए दाइ,
अँ म प्रोफिल भाइलाई नै हाँस्छु, पख पख तिमीलाई नै हाँस्छु गएर।
तर
यी ल मामफुली यो बोल्यो ल यसलाई यसैलाई गएर हाँसेँ मैले। ए लु सही ल्याएछ यार क्लब हाउसले,
ल जिन्दगीको सबैभन्दा ठुलो खुसी इष्ट घटोस् दाल भएन माकसमा हाँस्न मिल्यो दाइ, हाँस्न मिल्यो, इष्ट घटोस् दालै फरेर।
कत्रो खुसी मिल्यो यार, एक्कासी खुसी मिल्यो। अशोक दाई बोल्नु त
भोलि हल्ट है, भोलि हल्ट हो, भोलि हल्ट के।
कहाँ गएर हाँसेँ म ल, यिनले हल्ट भने मै हाँसिदिएँ ल।
लाटो दाइ ल रिया गर्न मिल्यो, रिया गर्न मिल्यो, भोलि मार्केट हल्टै हो दाइ ल।
ए
ए कसरी हो?
भोलि हल्ट हो है।
के लगाउटै गरे हो र फेरि?
होइन सतीशजी तपाईँको हाँसिदिन्छु म ल, पख्नुहोस् ल, तपाईँ बिहान बिहानै बोल्दै गयो
ए होइन होइन, ए दाजु तपाईँकोमा हाँसिदिन्छु भन्नुहुन्छ, तर हाँसो चाहिँ तपाईँकोमा मात्रै आएको छ है।
त्यही त मेरोमा कहाँ आयो?
कस्तो कुरा गर्नु, म सिर्पेजीकै हाँसिदिन्छु ल, सिर्पेजीकैमा हाँस्ने मैले ल, सिर्पेजीको ल।
तपाईँकैमा आउँछ दाइ त्यो हाँसो चाहिँ, तर तपाईँकै प्रोफाइलमा हाँसेको छ है।
तपाईँ म एउटा हाँस्छु भने तपाईँलाई 5वटा हाँसो निकालिदिन्छु मैले ल।
होइन दाइ, त्यस्तो
ए यहाँ देखिन्न हो यार, यहाँ देखिन्न, तपाईँलाई मात्र देखिने हो कि दाइ यार।
अनि त रमाइलो होला मलाई त।
तपाईँलाई मात्रै देखिने हो क्या दाइ, हामीलाई देखिँदैन क्या
ए हो र, त्यसो के मजा आयो त।
होइन, हामीले पनि देखिरहेको छ क्या।
ए यिनीहरूले मलाई आज मारे यार।
यहाँ पर है। तो क्या गए नहीं तो बाहर से तो हल्ट है ना,
फेरि म कहाँ छु, हाँसेको हाँसै छ।
बाजार हल्ट है ना? हो क्या गया? हाँ? क्या हुआ थी हल्ट? कल बाजार हल्ट हो। कैसे?
दाइलाई म्युट हानौ, दाइलाई म्युट हानिदिनु प्लिज।
प्ले स्टोरमा गएर अपडेट गरौँ भन्न थाल्यो के हो र?
भाइ। प्रोफिट भाइ,
अब म्युट किन गर्ने? भोलि हल्ट त भनिरहेको छु, अरू के भन्ने?
प्रोफिट भाइ, त्यहाँ तल एउटा डिपी हेर्नु त हाम्रो भन्ने रहेछ एउटा, त्यो हेर्नु त डिपी।
ए अशोक दाइ होइन हो, मैले त्यसरी भने होइन।
गफ गरिरहेको छु साथीसँग।
प्रोफिट भाइ
अहिले चिया गफमा हामी 5-6 जना भेला भइरहेको छौँ। त्यसमा हाम्रो महासचिवजी पनि हुनुहुन्छ, मेरो पार्टनर हुनुहुन्छ।
भनेको गौतमजी।
दाइ चन्द्रगिरी यसो अलिअलि दुई चार हजार किता सबलाई किन लाउनु छ यार।
अँ त्यही त।
अँ अँ, चन्द्रगिरी नै किन्न लायक कस्तो होला?
अस्ति सरका अगाडि, 150 सरका अगाडि भन्या भने यो इपिएस छैन त, बढेन त, यो हुँदैन त, यस्तो हुन्छ उस्तो हुन्छ भन्छ भन्दै उडिहाल्यो।
अशोक दाइ, अशोक दाइ कहाँनिर हो? हामी पनि आउँछौँ दाइ, कहाँनिर भेला हुँदै हुन्छ दाइ? अशोक दाइ लु भन्नु भन्नु दाइ। सतीश दाइ स्कुटर स्टार्ट गर्नु दाइ, छिटो छिटो। सतीश दाइ चिया गफमा जानु पर्यो तपाईँ पनि। ए सतीश दाइ जानु है जानु, तपाईँको माइक मात्र अन भयो दाइ, तपाईँको बोली आएन है।
सतीश दाइ हजुरको भएन दाइ?
ए मलाई कसले पुरै 100 100 हान्न थाले, हाँसे हाँसे गर्न थाले, मलाई त यहाँ त बिल्ला बनाउने भयो त यो ठाउँमा त। यो क्लब हाउस त उल्टो पाल्टो गरिदियो यार।
मलाई म्युट कसले गरेको केटाहरू अहिले बिहान म्युट नगर्ने।
त्यो बिल्ला दाइ, त्यो बिल्ला भनेको तपाईँलाई मात्र थाहा हुने हो कि अरू कसैलाई पनि थाहा हुन्न कि लन्टुवन दाइ? अहिले त्यो हावा हो, यो अहिलेको अपडेट काम छैन कि दाइ, जे
ए पुरै पुरै त्यो चालु
एकछिन एकछिन एकछिन,
पायो अपडेट गरेर।
बजार सुनसान पारिसक्यो
अब परिवर्तन दाइ आउनुभएको छ। प्रफिट भाइ, तिमीले परिवर्तन दाइलाई के भन्दै थियो? ल अब दाइ आउनु, लु अहिले भन दाइलाई। ल
परिवर्तनजीलाई भोलि भन्ने हो, भोलि हल्टै हो के, भोलि हल्टै हो।
दाइले के भन्नुभयो अरे भन्दै थियो। ल ल दाइ आउनु अब भन्ने हो क्या दाइ, भएको बेला भन्ने हो क्या त्यस्तो कुरा।
हो।
पहिला बोर्ड
अशोक दाई भोलि हल्टै हो, कसैले रोकेर रोक्न सक्दैन भएर मैथिलीमा भनिदिनु त कसरी भन्ने? भोलि हल्टै हो, कसैले रोक
मैथिलीमा त आउँदैन, भोजपुरीमा भनिदिन्छु।
काइल हल्टे है, कोही
न
भोजपुरीमा
रोकिन सकत।
भोजपुरीमा भन्छु। भोल्ट हल्ट भोलि हल्टे ह, कौनो से रोकला से ना रोकी का।
बुढा फिनिस।
भोलि भोलि भनिरहेको छ।
कनी
बिहान
भोलिलाई भोलि कहाँ भन्नु
कनी कनी हल्ट धीरे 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 से लगाना
अँ बिहान।
बिहान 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 हल्टे ह, कौनो से रोकला से ना रोकी।
पड़ेगा। कनी कनी हल्ट थोड़ा धीरे से लगाना पड़ेगा।
अरे ना घबरा, किता तो किने के मिले जाई, लेकिन हल्टे हो क्या।
त्यो हिन्दी भयो नि सुरज।
भोलि फेरि बेच्नुपर्ने बाध्यता बनाए साथीहरूले यार। नबेचौँ भनेको अब के गर्ने, अब रातै बनाउने भयो भोलि, आज हल्ट भनेपछि
कुरा
आपत।
दाइ एलेक्स दाइ भर्खर बिहान 7:30 बजे हुँदैछ, भोलि अझै 24 घन्टाभन्दा बढी टाइम छ दाइ।
बुझ्नु।
अब आज हल्टै हल्ट भनेर मार्केट झार्ने नै हो। ल लक्ष्मी दाइ आउनु है, लक्ष्मी दाइ आउनु है दाइ, भोलि हल्टै हो है लक्ष्मी दाइ। लक्ष्मी दाइ चिया बिस्कुट भयो दाइ। गुड मर्निङ, गुड मर्निङ दाइ। खै बोल्नु न त लक्ष्मी दाइ।
लक्ष्मी दाईलाई पूर्वेली हल्ट हो है, पूर्वेली हल्ट।
ए लक्ष्मी दाइ,
होइन, त्यो खोलेर बोल्नै टाइम लाग्छ। आउने बित्तिकै धेरै नसोध्नु न, गाह्रो छ क्या एपमा।
होइन, त्यस्तो कुरा हुँदैन कि आउने बित्तिकै के बोल्ने, यहाँ के माहौल चल्दैछ, आउने बित्तिकै बोल्न कसैलाई मन हुँदैन कि।
आउने बित्तिकै बोल्नै दिँदैन। हो, बोल्नै दिँदैन।
एटलिस्ट 1 मिनट त समय चाहिन्छ के।
तर परिवर्तन दाइ चाहिँ आउनु भने क्या माथि कुरो के हो?
हो हो हो।
होइन ल, लक्ष्मी दाईको त्यो त टावर पनि नटिपेको हुनसक्छ। एकछिन दाईलाई चाहिँ यताउति यसो हात कता कता लाने पनि हुन्छ
काठमाडौँ
कस्तो लक्ष्मी
होला।
आइसक्नुभयो।
दाईको टावरको कुरा गरेको? लक्ष्मी दाईको टावर के भनेको किन टिप्दैन दाई?
के भनेको, के बोलेको दाइको टावर के भनेको तिमीले?
काठमाडौँ आइसक्नु भएको छ, गाउँमा आइसक्नु भएको छ नि, काठमाडौँ गाउँमा हुनुहुन्न नि त, अनि गाउँतिर जानु।
ए
उहाँको टावर त सुतिसकेछ।
पर्फिट भाइले के भने यार?
उहाँको टावर त सुति,
लक्ष्मी, तिमीले पर्फिट भाइले एनटिसीको सेयर किन्यो भन्दैमा टावर नटिप्ने हुन्छ भने।
होइन होइन, उहाँको टावर सुतिसकेछ क्या, ढल्यो के।
मैले आएपछि गाला मुला सागहरू भनेर गाली गर्नु।
लक्ष्मी दाई आउनुभयो। अब रमिता दाईलाई पनि बोलाउनु पर्छ यहाँनिर, भएन है। सम्धि सम्धि भेटघाट गर्नै पर्ने भयो क्या। पिन गरौँ है, पिन गरौँ। एक मिनटभन्दा बढी भइसक्यो, खोइ पुरै भएन दाईहरूले नबोल्नु भन्नुहुन्थ्यो। कुरो के हो प्रोफिट भाइ?
बोल्न पनि सुरु गर्ने माहौल हुनु पऱ्यो नि त, आउनु पाएको छैन। तपाईँको टावर भनेर चाहिँ के भनेको छ, मान्छेको त्यत्रो महँगो तिरेर वाइफाई राखेको छ, महिनै पछि ड्याङ ड्याङ पैसा तिरेको छ, तपाईँको टावर टिपेर के गर्ने? तपाईँको टावर भनेको छ के भनेको छ बिहान बिहान के भन्नु। ऊ लक्ष्मी दाईलाई त अफर आइसक्यो गजबको। ट्राउट हान्न भन्दा पनि उता जानु के नेप्से अब्जी कता जानु भने नि त्यो तपाईँको जर्सिङ पौवाबाट उता माथिपट्टि गएर उता मेलम्चीपट्टि नजानु, त्यो उता भोटेचौरपट्टि हुँदै के भन्छ त्यो चिया बगान भएको साइडपट्टि छ नि, त्यो बाटोबाट तल जानु अलि त लगभग लगभग तपाईँको 25-30 किलोमिटर जस्तो गएपछि अनि त्यहाँ लोकल होमस्टे टाइपका उहरू आउँछन्। यस्तो बबाल ढिँडो र तपाईँको हुन त जहाँ गए पनि नेपालमा मिठो भइहाल्छ स्वादिलो लोकल कुखुराको मासु र ढिँडो चट्ट पारेर त्यस्तो स्वादिलो बनाउँछन् नि, आहा हो सानो इलाम जस्तो तपाईँको है के भन्ने के गजब। त्यहाँ पर एउटा झर्ना आउँछ सानो सानो, त्यो झर्ना कटेर गएपछि लेफ्ट ह्यान्ड साइडपट्टि गजबको होमस्टे टाइपको होटल छन् सानो साना। तपाईँले लाइफ टाइम भुल्नुहुन्न ल त्यहाँ गएर तपाईँले खानुभयो भने। अब अझ तपाईँको होमस्टे गरेर नाइट बस्ने जानुभयो भने झ्याइखुट्टे बनाएर चट्ट, अहिले त तर गर्मी छ, जाडो जाडो मजा आउँछ क्या, चट्ट क्याम्प फायर गर्दै गीत गाउँदै नाच्दै रमाइलो त त्यहाँ छ क्या। तर अहिले अलि अलि मौसम
अनि कान्छा दाइकोतिर हिउँ खेल्न नगएर के गरेर?
होइन, त्यो एभ्री इयर जाँदा जाँदा त्यो ऊ भयो के, त्यो मन लागेन। यसपालि नजाने प्लान बनायो, त्यही पनि जाउँ एकचोटि जाउँ एकचोटि भन्दै हुनुहुन्छ भन्न त
ए,
खै।
नत्र हिउँ हेर्दा हेर्दा वाक्कै लाग्यो क्या।
सतीश सर हजुरको नानी कति कि भइन्?
3.5 अब 4 हुन्छ।
हजुर कति मजाले बोलिकिन् कि हिजो एकछिन मैले सुनेको थिएँ। ओहो
कति गएर सतीश सर? 2 वर्षको वरिपरि हो, 1.5देखि 2 कि 2.5?
3.5 भन्नुभयो जस्तो लाग्यो, आवाजै राम्रो आएन। उता स्नो माउन्टेनतिर
हो, चैतको हो, चैतमा 4 पुरा हुन्छ कि।
ए, त्यो एज ग्रुपमा त्यो बच्चाहरूको बोली चाहिँ ओहो सुनिराखौँ जस्तो हुने कि।
हो, कहिलेकाहीँ चाहिँ त्यस्तै हो, कहिलेकाहीँ चाहिँ फेरि इरिटेट हुन्छ।
कहिलेकाहीँ त उनीहरूको मुड फेरि मुड बिग्रिएको बेलामा त फेरि फकाउँदा फकाउँदा हैरान हुने।
पुरा जुलाईसम्म हुन्छ मजाले नेचर चाहिँ, पुरा जुलाईसम्म मस्त।
भोलि हल्टो है, हल्टो कुरा गर्नुहोस्।
अशोक दाईको गएर हाँस्नु पऱ्यो भोलि अल्ट अरे। ल मैले अहिले भर्खर हाँसेँ नि अशोक दाईका देखिएन तपाईँहरूले?
देखिन्न हो दाइ, तपाईँले मात्र देखिने हो कि लन्डन यार?
फेरि प्रफिट भाइ बोल के या, फेरि प्रफिट भाइ नै भन्छ के। अब मैले क्रस पेजको अरूलाई पनि त कन्फर्म गर्न पाउनु परेन।
देखिन्न हौ यार, तपाईँ कस्तो यार, कहिलेकाहीँ तपाईँ पोजिटिभ हुनुहुन्छ यार, देखिन्न भनेपछि मान्नुहोस् न यार।
म अहिले मेरो हाँसोमा मैले हाँसेको चाहिँ देखियो, म हाँसेको चाहिँ
तपाईँको हाँसोमा देखिन्छ क्या।
अनि के मजा आयो त त्यसो भए त। ऊ जो जसमा गएर मैले हाँसेँ उसैले देखेन भने।
देख्दैन, तपाईँले मात्रै हो देख्ने, तपाईँकोमा हाँसेको मात्रै देखिन्छ।
होइन, हामीलाई पनि देख्छ ल हाँस्नु त मेरोमा।
ल म अहिले लक्ष्मी दाईका कसले गरेर हाँसे मैले देखिसकेँ त नि,
तर अहिले तपाईँहरूलाई एउटा कुरा थाहा छ कि नै, अहिले चाहिँ क्लब हाउसमा चाहिँ तपाईँको ग्रुप कल चाहिँ अहिलेसम्म भएको छैन, तर सिङ्गल भिडियो कल चाहिँ हुन्छ नि दाइ।
नन स्टप गरेर लक्ष्मी दाईका हाँसे हाँसेन् कसले गर।
हो,
अनि
भिडियो कल गर्न जान्नु भएको छ कि नै क्लब हाउसबाट लन्डन दाइ?
एलेक्सी कहाँ त झन् पुरै हा गरेरै दिनुभयो, आफैले हो कि अर्काले हो?
गरेको छैन।
ए भिडियो कल त गर्न जानेछ, भिडियो कल त थाहा छ मलाई, आउँछ त्यो त आउँछ।
ए दाइ, भिडियो कल गर्न आउँछ? ए यहाँ धेरै छन् क्या लन्टुवन दाइ नसिकेका साथीहरू, त्यही भएर कि।
तर ए क्लब भिडियो कल त गर्न जाने गरिन्छन्। 5जना मात्र अलाउ गर्छ मेरोमा त 5जनालाई मात्र अलाउ गर्छ, 5जना मात्रै मिल्छ, 6जना एड गर्न मिल्दैन।
कहाँ जाने छन् नभए यहाँ केटाहरूले यहाँ दुम मचाउँछन्।
कसले यो त बोलाएर फेरि मलाई त कता फेरि यता
यो भिडियो कल गर्ने साथीहरू कसैले सिक्नु भएको छैन भने मलाई प्राइभेट म्यासेज गर्नुहोस् है।
नेप्सेको ताल हेर्नु फेरि त्यो।
कसले मलाई उस गर्यो यहाँ? ल भिडियो कल गर्ने साथीहरू म्यासेज गर्नु भनेको त 5 जनाको वेब आइसक्यो त यार मलाई।
मलाई लभ आयो है, मलाई लभ आयो, कसले पठायो?
ल ल फिनिस। यो कसले आगो लगाइदियो र अशोक दाईलाई त पुरै चारैतिरबाट।
ल आगो बोल्यो राजीले आगो। मलाई चाहिँ दुवै देखिरहेको छ, कसले लायो अनि एलेक्सीले लगायो 100%।
ल ल मैले म ल पाण्डे दाइ आउनुभयो होइन, मैले भनिहालेँ कसैलाई उक्साउनलाई यहाँ 4 घन्टा चाहिन्छ भने पाण्डे दाईलाई उक्साउन 2 मिनट पनि लाग्दैन।
मलाई चाहिँ दुवै
ल 2 मिनटमा पाण्डे दाईले टुप्पो छुन्छन्,
आधी मिनट लाग्दैन क्या, आधी मिनट लाग्दैन, आधी मिनट उक्साइदिउँ
आधी मिनट लाग्दैन। त्यही भने
के पाण्डे बारुद भनेको पाण्डेलाई?
हो। ल हेर्नु पाण्डे दाई, तपाईँ बोलेको तपाईँको नाम लिएपछि एनआरडी दाईलाई किन बिचमा पक्क पक्क बोल्नुपर्छ क्या दाई?
यस्तो के यस्तो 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 हो कि पछि त्यो बादल पनि सुकाएन पड्किने हेर, त्यो भिजाएन पड्किन्न बारुद,
यो एनआरडी दाईलाई
पड्किसक्यो
बुझ्यौ नि?
भन्न खोजेको एनआरडी दाईको चाहिँ भिजेको बारुद
त्यही त, एनआरडी पड्किँदैन बारुद, भिजिसक्यो।
के हो एनआरडी दाईको?
हो नि, हो त्यही हो क्या।
त्यो पटेका हुन्न, पटेका हुन्न, त्यो टुप्पोमा सल्कायो होइन, जब त्यो बारुदमा गएपछि ठिस्स गर्ने बारुद होला नि।
होइन, त्यो यस्तो भयो कि यस्तो भयो क्या, यस्तो भयो कि प्रदीप भाइ,
पोखरामा धेरै पानी
फिस्स होइन
एनआरडीले लास्टै
प्रदीप भाइ,
फिस्स
आउँछ भन्दै थियो, धेरै
हँसाउनु भयो।
होला नि त, फिस्स फिस्स।
पानी आएर हो क्या यार, एनआरटीको बेइज्जत बनायो यार।
प्रदीप भाइ, प्रदीप भाइ, प्रदीप भाइ, यस्तो भयो कि त्यो चिस्स गर्ने त्यो जोड्ने ठाउँमै भिजाएर थियो कि बारुद, त्यो बारुद आगै लागेन क्या, त्यही भएर त्यो पड्किँदै पड्किँदै एनआरडीदेखि।
तर यत्रो यत्रोजनाले नबोलिकन बसेको थिएँ, तर एनआरडी दाइ नै चाहिँ फेरि प्याक्क चाहिँ किन बोल्यो भाइ प्रोफिट भाइ यो कुरामा? पाण्डे गुरुसँग के छ कुरो?
होइन एनआरडी दाईले त पाण्डे दाईलाई मनै पराउन मलाई किन हो थाहा छैन, तर खासै केही हाम्रो पाण्डे दाईमा केही कमी कमजोरी छ जस्तो लाग्दैन मलाई, तर कुन्नी किन मन पराउन एनआरडी दाईले बिचमा बोल्नै पर्छ फेरि।
अनि थोडा बसबाट त पुरै एन्सरको ब्यालेन्स ट्रान्सफर हुन्छ भने पनि देख्न भ्याएको छैन कोही कोहीले।
नेप्से आफूले
छोड ल। अनि लड्डु अनुसार हिजो पनि बजेट भाषण गरे हो कि हिजो रिप्ले बजा हो?
खोइ हिजो त्यो अलिअलि खै फेरि दोहोऱ्याबाट दोहोऱ्याएको थियो छन चाहिँ अलिअलि समेटेर।
हिजो बिहानको संशोधित हो, संशोधित हो हिजो बिहानको।
समीक्षा समीक्षा संशोधित समीक्षा।
धन्न धन्न दाइले चाहिँ दाइ र कान्छोलाई मात्र हान्नु भएछ,
कान्छो ब्रदरको टुकटुके त त्यो नहालिकन भएकै थिएन त अनिखेर।
त्यो टुकटुके हाल्नु भएछ। अब अर्कोचोटि अरू एक दुईजना नाम थप्नुपर्छ है दाइ, म भन्छु।
श्रीपेजीसँग मेरो त्यति खासै कुरा हुँदो रहेछ नि त, तपाईँ उता अरू अरू रुममा हुनुहुन्थ्यो के अरे, मैले चिनेकै थिइनँ नि त।
अनि कान्छोको त्यो यो कोरियामा नि केटाहरूको भन्दा टुकटुक बढी आउने भयो क्या, त्यही भएर के हो यो कान्छोको।
केटाहरू यार
काकाको हाला पनि छुटेछ क्या।
होइन पाण्डे गुरु?
होइन यस्तो भयो कि काकाजीको कुटीमा मलाई देखाउँदै देखाउँदैन, मैले आजसम्म काकाजी को हो भनेर चिनेको पनि छैन यो क्लब हाउसमा, अनि थाहै छैन, त्यो हो नि त कुरो।
ए
अनि अब नेप्सेतिर विवेकजीसँग पनि त त्यता त्यति राम्रोसँग उहाँको बारेमा कुरा भएन।
ओ के छ त?
यसो मेरो मात्रै हात छैन है, तपाईँहरू कोही रिसाउन पाउनुहुन्न, म रिसाउने हो भने सँगसँगै
काका
होइन दाइ, त्यस्तो कुरा त रिसाउनु हुँदैन
अरूसँग रिसाउनु
यो
दाइ, रिसाउनु हुँदैन।
अहिले भनिदिएको छु।
यो यो क्लब हाउसमा न
ल लन्चर काका काका फेला पार्न त उहाँ हजुरबाले मिस्टेक गर्नुपर्छ नि त।
फेरि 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 बिहान बिहानै बिहान बिहानै यी मात्तिन थाल्यो कि यी बुढा साँझ परे छैन के।
होइन, त्यो धेरै अगाडिको कुरोबाट मात्रै फेला पर्छ।
हेर्नुहोस् अरू कुरो जे जस्तै सुकै जे जस्तो भए पनि आज अब दिउँसो म चाहिँ यतातिर अलिक बिजी हुन्छु। तपाईँहरूले निष्कर्ष निकालेर आज बेलुकासम्ममा एउटा राम्रो स्क्रिप्ट चाहिँ खोज्नुहोस् है, अब केमा अलिकति पैसा कमाउने भनेर।
अनि
यो धेरै हल्ला गुल्ला गर्न मात्रै हुँदैन।
लन्चर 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 यो क्लब हाउसको लाटो चाहिँ को हो?
हजुर हजुर हजुर,
सबै बोल्छन्, कसलाई लाटो भन्छन् यो क्लब हाउसमा? मैले नबुझेको।
क्लब हाउसको लाटो भनेर कहाँ मेन्सन गरिएको छ र? हिजोको समीक्षामा त क्लब हाउसको लाटो भन्ने शब्द त थिएन।
होइन भने तपाईँले होइन यहाँ पृथ्वीराजले लाटो लाटो भन्छ, कसलाई लाटो भने पृथ्वी?
खोइ त्यही त
विवेक विवेक।
होइन, सबैको आवाज सुनेको छु मैले फेरि के के हो
होइन हेरेर भने होला अरे।
तर विवेक भनेको प्रफिट भाइ नै होला।
यो चाहिँ सही हो। होइन होइन होइन, विवेकजी एकदम भद्र भुलाद्मी मान्छे हो है। तपाईँहरूलाई रमाइलो गरिदिनु मात्रै।
कस्तो यार, अब के अरे रोहित भाइलाई के भन्नु क्या, मैले भन्न त मजाले खोजेको थिएँ।
यो रियाक्ट गर्ने कताबाट आउने हो? यो तलबाट सट्टै एकचोटि माथि आउँदो रहेछ।
बाबा पाण्डेजी कस्तो खतरा खतरा ल्याइसकेको छ क्लब हाउस त। पाँचजना, मेरोमा चाहिँ पाँचजना भन्दा बेसी दिएन होइन, भिडियो कल गर्न पनि मिल्ने अनि अब रियाक्ट गर्न मिल्ने। तपाईँ गएर मैले हाँसिदिन्छु, ल हेर्नु त, तपाईँको वरिपरि मैले हाँसिसकेँ थिएँ, ल हेर्नु त। ए लक्ष्मी दाईलाई त I love you I love you ठोकेको कसले हो, पुरै पानको पातको पानको पात पानको पातमा पानको पात पानको पात पानको पात। अशोक दाई दिनु त।
यो साउन्ड ड्यासबोर्ड भनेर नयाँ त्यो रियाक्ट गर्ने नयाँ चिज ल्याएछ।
हाम्रोमा त आएन त।
ए एनआरडीजी तपाईँलाई के चाहियो ल भन्नुहोस्, तपाईँलाई के चाहियो? हाँसो चाहियो कि खोर्सानी खुवाइदिन्छु? ल खानुहोस् खोर्सानी, तपाईँलाई मैले दिएँ बिहान बिहान। ल यहाँ त के
बुढा आफ्नै बुढा आफ्नै ड्युटीमा।
अनि उहाँ मन्जिलतिर पो गएको त।
तर यो
ए पख्नु, म पाण्डेजीलाई रुवाइदिन्छु। म रुएँ, पाण्डेजी रुनुभयो कि रुनु भएन? मलाई अरू कसैले भनिदिनु त, प्रफिट भाइ छोडेर।
तपाईँ रुनुभयो, तपाईँ रुनुभयो, तपाईँकोमा रोको आयो हेर्नुहोस्।
अनि यहाँ नेप्से दुईटा लाटा खान त।
ल मामफुली के हो यार। अनि म यो देख्छु त फेरि, ल पाण्डेजी हाँस्नुभयो होइन, चारैतिरबाट हाँस्नुभयो, अनि त्यहाँ
ए यार छोड न यार, के साह्रो खुसी भएको त यार, डिबी पऱ्यो जस्तो तपाईँ त यार।
ल मामफुली कस्तो कुरा गर्छु भनेको यहाँ कति रमाइलो लागिरहेछ।
होइन, यो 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 प्रफिट भाइ, ए प्रफिट भाइ, सुन न,
अहिले तपाईँ धेरै रियाक्ट गर्नुभयो भने एकछिनमा सकिन्छ के, यसको लिमिटेड रियाक्सन दिइरहेछ अहिले, एकछिनमा सकिन्छ।
ए त्यो त मलाई थाहा छ, त्यो त मलाई थाहा छ। त्यो लिमिट यति हुने रहेछ, त्यसपछि भोलि त्यो
प्रफिट भाइ, प्रफिट भाइ,
हजुर
यो साउन्ड के भनेर आउँछ क्या, यो रियाक्सनमा साउन्ड ड्यासबोर्ड भनेर आउँछ रियाक्सनमा।
नपाउनेले केरा पायो बोक्रेसँग खायो भनेको
हजुर,
भाइ।
ताल हेर नि फेरि।
साउन्ड रियाक्सन भनेर त साउन्ड रियाक्सन।
नपाउनेले केरा पायो बोक्रेसँग खायो भनेको यही हो कि।
नलेजजीलाई आउने बित्तिकै हाँसेर स्वागत गरौँ।
सकिसक्यो होला बुढा तपाईँको। अब
कस्तो मेरो सकिन्छ हौ
के झोलामा दिन्छ अरे यसले सकिनलाई के हो कुरो?
अनि आफ्नो नलेज गुमाएर नलेजलाई स्वागत गर्ने त।
सतीश दाई सकिन्छ के, तपाईँहरू एकछिनपछि सकिन्छ कि सतीश दाई?
खोइ मेरो नि हुँदैन यार, मेरो नि हुँदैन यार, कसरी गर्ने हौ? सक्यो
ओहो, हाम्रो त हुन्छ है, हाम्रो त हुन्छ।
ए जे पाइ अहिले पक्नुहोस् न एकछिनमा, के हो सकियो मेरो त मिलेन भन्दै आउनुहुन्छ तपाईँ, पक्नुहोस् एकछिन।
ल सिरिपेजले के हो चढेको यो सिरिपेजले?
प्रफिट भाइ, मेरो प्रफिट भाइ, यो मेरोमा रियाक्सन आयो कि आएन त भन्नु त पहिला।
तपाईँकोमा आएको छैन?
ए, सकिँदो रहेछ यो।
सकिन्छ दाइ,
ल एकचोटि आऊ।
मान्छेहरू पताउँदै पताउँदैनन्, प्रफिट भाइलाई खालि नेगेटिभ तरिकाले मात्र सोध्छन्, त्यही भएर।
सकिन्छ है, सकिन्छ। अस्ति धेरै हँसाएर धेरै हाँसेको, आज हाँस्नै मिले छैन यार। यस्तो नि हुन्छ यार जिन्दगीमा।
अनि त्यो जिआइएफ कसरी आयो नि फेरि? जिआइएफ त आएन त खालि
तपाईँलाई?
जिएफ हुन्छ तल।
अरू ए मलाई त खोर्सानी खुवाउँदै बिचमा हँसाउँदै गर्न थाले यार।
ए दाइ त्यो डबल ट्याप गरिसके पछाडि चाहिँ अब मैले हाने, अब अपडेट नहुनेहरूले चाहिँ आफ्नो मेरोमै देख्छन् होइन।
हुनेहरूले चाहिँ अरूकोमा देख्छन् क्या। तपाईँले अघि के अरे अशोक दाई, अब मैले अशोक दाईलाई डबल ट्याप गरेर मैले ल लाइक पठाएँ भने अब अघि अशोक दाईको तपाईँ
हो एक्ज्याक्टली मैले यही भनेको ल हो। अनि मैले किन देखिनँ, मैले श्रीपेशजीको बिचमा यत्रो ठुलो ठुलो लाइक देखेँ भने अशोकजीको चारैतिरबाट लाइकका लाइक देखेँ। अघि लक्ष्मी दाईलाई पानको पातले कतिले हाने, ल हेर्नुहोस्, मैले लक्ष्मी दाईलाई पानको पातले हाने
हो यो अपडेट नहुनेहरू ल हेर्नु है, म लक्ष्मी दाईलाई पानको पातले हान्छु। अब हेर्नु है, मेरोमा ठुलो देखिन्छ, अर्को सानो देखिन्छ क्या।
एकैचोटि हो। अनि प्रफिटलाई उसै यार मान्छे एनआरडीजीले आगो बाले
तपाईँहरूको अपडेट भएको छैन। प्रोफिट भाइ तिमी
कहाँबाट गर्नु अपडेट, कहाँबाट सिकाउनु त?
पहिला अपडेट गर्नु, एप्स अपडेट गर्नु न।
त्यो के हो, एप्पल चलाउने हो कि सामसङ चलाउने हो?
एप्पल चलाउनु त हामी त।
ल एप स्टोरमा जाने अनि क्लब हाउस भनेर सर्च गर्ने, त्यहाँ अपडेट भनेर लेखिरह होला।
अपडेट गर्नुहोस्, अनि तपाईँहरूको अपडेट गरे पछाडि देखिन्छ।
ट्याक्क अपडेट गर्ने।
अब मैले पाण्डे गुरुलाई अब एकछिन हेर्नु है, मैले ट्याप ट्याप गरेँ।
प्रफिट भाइ जस्तो थ्री डटमा जाने, सेटिङमा जाने, प्राइभेसीमा जाने, अनि बाहिर आउने अनि लगआउट गर्ने भनिदिन्छ फेरि प्रफिटले त।
मैले अब पाण्डेजीलाई रुवाइदिएँ, ल हेर्नुहोस्, हेर्नु पाण्डे दाईलाई मैले रुवाइदिएँ, हेर्नु है, हेर्नु है, पाण्डे दाईलाई मैले रुवाइदिएँ।
भयो भयो देखिने रहेछ, देखिने रहेछ। हो हो, आफू नि रुने, आफू नि रुने, अरूलाई पनि रुवाउने।
देख्नुभयो नि। अब त्यो कसले हानेको भन्दा कसले हानेको भन्दाखेरि मेरोमा ठुलो देखिन्छ अनि अर्कोकोमा सानो देखिन्छ क्या, वरिपरि।
यो अहिले आएको यो कुराहरू चाहिँ अपडेट भर्सन
कसले कसलाई हानेको भनेर।
कसले कसलाई हानेको थाहा हुन्छ।
अपडेट गरेपछि आएको भन्ने कुरा मलाई थाहा थियो। मैले तपाईँहरूलाई एकछिन रमाइलो गर्न माहौल मात्रै बनाएको कि।
काजीजी मेरो सबको आइडी उडाउँदो होइन आज भन्दै हुन्छु।
भाइले थाहा भएको भए अघि यसरी हान्ने, यसरी ऊ आयो, हिरो आयो है, टिकटिके आयो है, लङ त टिकटिके आयो है।
टिकटिके, मेरो दाइलाई टिकटिके भन्ने तिमीहरू।
कान्छ टिकटिके आयो है दाइ,
होइन, टिकटिके टिकटिके होइन, उहाँको चाहिँ एकदमै त्यो अलि अलिक खुङ्खार टाइपको टिकटिके हो, फेरि पुरै धुन धडाका टाइपको।
ट्याकट्याके
हो, ट्याक ट्याके भन्नुपर्छ, ट्याक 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 ट्याक।
भयो
ट्याकट्याके आयो रे, ट्याकट्याके
टुकटुक है, टुकटुक
भयो, अपडेट गरेपछि भयो, मेरो नि भयो।
भयो होइन।
भयो भयो।
ल
भयो भयो भयो।
ट्र्याक्टर नाम कान्छो दाइको नाम ट्र्याक्टर।
नलेजजीले अपडेट सुन्नुहोस् सुन्नुहोस्, नलेजजीले पहिलो अपडेट गरेर सबैभन्दा पहिले माया दर्शनको लक्ष्मी दाजुलाई
पुरै भाँडाकुटी, पुरै भाँडाकुटी खेले खाने त्यो बच्चामा हामीले माटोको ढिस्को बनाएर काठको ठेउकोलाई पुरै गाडी चलाएर खेलेको फिल आयो यार अहिले त।
एनआरडी
हो, त्यही नै हो, त्यही नै हो।
त्यो माटोमा पानी हालेर अनि सर्बत माटोमा पानी हालेर सर्बत भनेर बेचे जस्तो खुसी हुनुभएको छ हाम्रो लन्डनले पुरै।
ओहो, एनआरडी दाइले किन नलेज दाइलाई त्यस्तो गरेको दाइ? ए नलेज दाइले किन दाइ?
मैले यस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो म एकछिन रमाएको हो अनि रमाइदिएको हो।
है त्यस्तो कहाँ माटोमा पानी हाल।
अब म अहिलेलाई निस्केँ, तपाईँहरू अब गफ गफ गर्नुहोस्, रमाउनुहोस् होइन।
अब यसको श्रोता चाहिँ प्रत्यक्ष दर्शक चाहिँ हाम्रो लक्ष्मी
आमामा कति
यो पनि धेरै गर्न पाइँदो रहेछ नि त
दाजु हुनुहुन्छ।
धेरै यार मलाई त लभ, ए
अनि, यो पनि धेरै गर्न पाइँदो
लङ दाइ,
भर्खर मलाई त 4-5वटा आएको थियो।
रहेछ त अनि।
यता सुन्नु न, म त 4-5वटा मात्र लभ आएको थियो। म एकछिन ल बाई बाई भनेको त मलाई 17-18वटा लभ आयो। कसले आगो बाले यार मलाई त फेरि भएन त जाने बेला ल ए आमा कति लभ हो, म त आत्तिएँ, कति हो ल।
आगो हाल्यो, आगो हाल्यो। ए, अँ,
लङ दाइ, लङ दाइ, मैले ब्याकग्राउन्डमा
हजुर
ए लन दाई तपाईँलाई कताबाट घोचे भन्लान् फेरि।
मैले तपाईँलाई म्यासेज पठाएको छु है।
तर लन सर, एकजना लिमिट हुँदो रहेछ है।
ए हजुर हजुर
मैले तपाईँलाई गरेँ गरेँ गरेँ, मेरो लिमिट सक्यो तपाईँको।
म त नि एनआरडी सरसित म तिन चारचोटि रिसाएको त रिसाउनै मिलेन यार अहिले त एनआरडी सरसँग।
हो, अनि कहाँ धेरै रिसाउनु मिल्छ त, एकैछिन धेरै रिसाउनु।
के हो र भनेको?
दाइ प्रोफिट भाइ, दाइ प्रोफिट भाइको नभएर प्रोफिट भाइ तनाव भइसक्यो, हेर्नु हानेकै छैन प्रोफिट भाइ नभएर तनाव
अँ त्यस्तो हुँदो रहेछ, एकैजनालाई धेरैचोटि हान्नु त हुन्न।
होइन, मलाई अहिले यो यस्तो यस्तो माहौलमा चाहिन्न।
भएको छ भाइलाई। भाइ अपडेट गर, भाइ अपडेट गर भाइ, भाइ
म अहिले एकछिनमा दुई चारवटा अरू रुमहरूमा जान्छु, त्यहाँ चाहिँ मलाई चाहिन्छ यो रियाक्सनहरू, मैले सेभ गरेर राखेको छु।
भाइ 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 अपडेट गर भाइ, अपडेट गर भाइ, तिमी अपडेट गर भाइ, ल
अँ,
ल ल बाई बाई।
यस्तो हुन्छ भाइ, तिमी ल ल भाइ अपडेट गर है।
ए त्यस्तो होइन,
अनि अरूले दिएको चाहिँ आफूसँग थपिन्छ अरे टिकटकको।
होइन, तपाईँहरूको एउटा बानी राम्रो हो, सानो सानो कुराहरूमा तपाईँहरू खुसी हुन सिक्नु भएको छ, यो नै तपाईँहरूको प्रगति हो।
आउँदै हौ हजुर गरौँला, सागोरे बारी हौ यो धारा पानी, सागोरे बारी हौ यो धारा पानी, गढतिरको हौ हजुर बालुवा।
फालम फालम नवीन दाइ फालम यार, के बजार
को आयो यस्तो मलामी हिँड्ने बेला गीत बजाउँदै आयो जस्तो गरे यार।
पदुवा भनेको सुने त म त यार लास्टमा।
ओहो भिडियो कल पनि पो हुन थालेछ त, ल के हो कुरो
मैले त्यही त भने हो त अघि, लन्टुवन दाइले चाहिँ थाहा रहेछ, त्यही भएर त सोधे हो, धेरैलाई थाहा छ कि छैन म्यासेज गर्नुहोस् भनेर मैले भनेको कारण त्यही हो त सुरेश भाइ। साथीहरूलाई थाहा छैन कि धेरै, यो अपडेटको कुरा पनि थाहा थिएन, भिडियो कलको कुरा पनि धेरैलाई थाहा छैन अझै।
अनि भिडियो कल त यो
भाइ त तिम्रो त
भिडियो कलको पनि लिमिट हुने रहेछ कि फेरि श्रीपेश दाई, लगभग 2 मिनट 25-27 सेकेन्ड कतिसम्म मात्र हुन्छ, त्यसपछि काटिन्छ दाइ आफै।
अनि यहाँ किन गर्नु पर्यो भिडियो कल त नि?
परेन कि सतीश दाई हुन्छ भन्ने कुरा कि मेरो दाई परेन, जहाँ गर्दा पनि भयो, तर यहाँ पनि यस्तो सिस्टमहरू दिइरहेको रहेछ, अहिले फिचर आएर रहेछ भन्ने कुरा मात्र कि मेरो दाई।
ए
2 मिनट 25 सेकेन्ड होला, 25 27 30 सेकेन्ड त्यो छ कि एउटा लिमिट राखेको। ल म चाहिँ एकछिन पढ्छु दाजुहरू, तपाईँहरू अब यो हल्ले गर्ने त होला नि होइन। ल यो वीरेन्द्र अधिकारी दाईले हेर्नुहोस् न, प्रफिट भाइलाई चाहिँ मुर्गा बनाउनलाई चाहिँ तपाईँको वेब गरेका नलेज दाई, यस्ता बुढा फटा प्रफिट भाइलाई यहाँ चाल चल्न आउने, ओहो कठै कठै।
लु अब ल प्रड्युसरलाई नेप्सेपलाई भिडियो कल गरेर देखाउ त ल।
मलाई तपाईँको वीरेन्द्र दाईले वेब हानेका मेरो आइडी उडाउनलाई होला सायद।
अब त पछि गाडी उडाइदिने हो।
यार मान्छेहरू यार।
ल नेप्सेपलाई भिडियो कल हानेर देखाउ ल, सक्छौ भने ल।
नेप्सेपलाई
तर तिमीले त्यसरी वीरेन्द्र दाईको त पुरानो आइडी चाहिँ उडाउनु हुँदैन थियो है भाइ।
मैले उडाएको छैन,
तर साँच्चै यो हाम्रो वीरेन्द्र सरको आइडी उडाएको त्यो प्रफिट आएको ग्याङले भन्ने कुरा आयो हेर्नुहोस्।
वीरेन्द्र दाईको आइडी उडेकै छैन, कसरी उड्छ हो यार।
पुरानो आइडी उडाइदिएको भए तिमीले थाहा छैन हामीलाई।
होइन, एउटा आइडी उडेको भन्ने कुरा आयो है। केटा के गरे तिमीहरूले यार?
होइन होइन, उडेको छैन, उडे छैन, उडे छैन, गफ हो दाइ।
त्यो फेक त्यतिको फेक आइडी लाँदै के गरे यार? प्राइभेट लाँदै रिपोर्ट हान्ने यस्तो नि त।
ल वीरेन्द्र दाई माथि आउनु ल दाई, के हो दाई, दाई के हो दाई, कुरो के हो दाई?
वीरेन्द्र अधिकारीको कहाँ आइडी उडेको छ, उडेको छैन।
हजुर ल सरहरू नमस्ते। मेरो पुरानो आइडी उडेको हो सर, तर प्रफिट भाइले चाहिँ होइन।
त्यही त, मैले होइन, तपाईँहरू सबै राम्रा कामहरू मैले गरेको नभन्नु यार, कस्तो यार।
मैले तपाईँले भर्खर भिडियो कल गर्न मिल्छ भन्नुभयो, त्यसैको लागि चेक गर्नलाई कल गरेको थिएँ सर, उठाउनु भएन। अब
होइन तपाईँले वीरेन्द्र दाई, तपाईँले भिडियो कल गर्नको लागि चेक गर्न चाहिँ होइन, तपाईँले यो एउटा पोइन्टलाई समातेर चाहिँ अरू नै काण्ड तमाम गर्नको लागि हो जस्तो लागिरहेको छ, तर चान्स चाहिँ एकदमै कम छ दाइ। हेर्नुहोस् प्रफिट भाइसँग त यस्तो कुराहरू
त्यस्तो केही पनि काण्ड छैन सर। मेरो तपाईँको बिचमा केही छ त्यस्तो काण्ड प्रफिट भाइ?
छैन दाजु, छैन छैन, वीरेन्द्र दाईसँग कहाँ छ हामीलाई।
ए प्रफिट भाइ के तिमी नवाबी सोख पनि राख्छौ प्रफिट भाइ?
अनि चेक त गर्नु पऱ्यो नि त, भिडियो कल गर्छ भनिसकेपछि।
हजुर
नवाबी सोख पनि राख्छौ?
नवाबी सो के हो दाइ यसो भने यो त
नवाब भन्ने थाहा छ? नवाब
थाहा छैन दाइ मलाई।
सैफ अली खान नवाब हो नि, थाहा छ तिमीलाई?
ए त्यतातिर जानुभएको तपाईँ?
हो, त्यो नवाबहरूको एउटा सोख हुन्छ कि बाबु।
के त अनि त्यसलाई जोडेर के भन्नु खोजेको त नि?
त्यही त, नवाबी सोख राख्छौ कि राख्दैन भनेको। श्रीपेशले बुझ्यो कि बुझेन? गयो त श्रीपेश, के हो भागत।
ब्याक साइडको सो गरे के भन्छन् केटाहरू यार।
बिहान बिहान के उग्र भइरहेछन् कि उनीहरू आज?
ए केटाहरू के उग्र भएको यार।
त्यही त यार, पनि हुन्छ नि। बिहान बिहान कोही आयो त्यो बारुदले काम गरेन भन्ने याद छैन है, कोहीले अब के ल्याउनु भने छन्, के यो पारा यार, बिहान बिहान उग्र भएको छन्।
आफ्नैमा पनि मिल्दो रहेछ त।
ल हेर यस्तो तरिकाले हुन्छ सतीश दाइ, मिल्छ त आफ्नोमा झन् अरूकोमा।
अब के गर्ने, यस्तै सानो सानो खुसीमा त रमाउने
ठुल्ठुलो ठुलो ठुलो खुसी त अरूले अरू रमाइहाल्छन् होइन सतीश दाइ?
ठुलो ठुलो खुसी त अब बुटोल बुटोल पाहाडले छिनिहाल्यो नि दाइको, अब के यस्तै हुन्छ हेर्नु।
हो।
कडा कडा।
कहाँ छिरा छ, छैन नि।
होइन तर सतीश दाईको त्यो सिफ्टिङ चाहिँ ठिक थियो होइन,
अँ
तर फाल्न पाउनु भएन होला होइन, सिफ्टिङ गरिसकेपछि त्यसलाई फाल्नु भयो त।
केलाई?
बिपीबाट उता अर्कोमा सर्नु भएको होइन तपाईँ?
बिपीमा सर्या, बिपीबाट उता सर्या होइन नि, म एसएसपिसीबाट चाहिँ उता सरेको।
ए
बिपीमा त छु नि म अझ।
ठिक छ ठिक छ ठिक छ ठिक छ, यस्तै हो। तर मलाई चाहिँ अन्डा के अरे पाण्डे दाई, केसी भाइको चाहिँ पिर लाग्यो यार दाइ यार, केसीले राम्रो पैसा छाप्ने यार त्यो मान्छेसँग।
तिमी पिर नगर होइन, तिमी पिर नगर
होइन होइन कि बिचरा कस्तो भन्दा पिर लाग्ने भन्ने कुरा होइन कि त्यो मान्छेले एउटा राम्रो राम्रो तपाईँको पैसा गुमायो क्या दाइ त्यहाँबाट, हेर्नुहोस् न।
होइन, अर्काको छोडा आफ्नै पिर गर न। तिमी कस्तो पैसा थाप्ने वाला छौ भने मान्दैन, भने मान्दैन, खालि एनटिसी र अप्पर भनेको छ, सुत्या छ।
अनि त्यो त मलाई ठिक छ कि दाइ, तर भन्न खोजेको होइन होइन मलाई चाहिएन, मलाई तपाईँहरू चाहिँ दुई चारवटा स्टक चल्दै गर्दा तिनै स्टकमा चाहिँ हाम फालेर अँध्यारोमा पैसा कमाउन चाहिँ म जाँदिनँ दाइ। म आफ्नो तरिका, मेरो आफ्नो छ एउटा गोल समातेको छु, म त्यही टार्गेटमा फोकस भएर हिँड्ने हो दाइ। हेर्नुहोस् यो यो यता र उता त्यो बतासिने र नपरिदिने
अब तिमीले 700 दिन भनेको हिसाब गरेको 1400 दिन पुगिसकेछ, अझै कति सय दिन बाँकी हो अब हिसाब गर। 700 दिन भने यसो हिसाब गरेर 1400 दिन भएछ।
कहिले मैले 700 दिन भनेको तपाईँको लगभग तपाईँको 2 महिना पनि भएको छैन यार।
2 महिना होइन, 4 वर्ष अगाडि पनि 700 दिन भनेकै सुने हो, 1400 दिन भइसकेछ।
नचाहिने कुरा यार, 700 दिन मैले
1400 दिन भएछ, अब अझै अझै 700 दिन थप्या हो, 2100 दिन।
हावा कुरा नगर्नु, नचाहिने कुरा। तपाईँको 2 महिना अगाडिदेखिको कुरा हो यो, अरू केही होइन। हेर्नुहोस्
खै मलाई त अब 21 दिन 2100 दिन हो कि जस्तो लागिसक्यो। कुरो के हो
ठिक छ, केही छैन, त्यो लाग्न पाइन्छ, लाग्न पाइन्छ।
यो जनता बेच्ने सरकारलाई चाहिँ माथि नतान है। यस्तो नाम पनि यार, जनता बेच्ने सरकार यार,
मैले त तान्दै त फेरि
नाम पनि के राखे, अलिअलि पोजिटिभ पोजिटिभ राख्नु यार बिहान बिहान त यार।
रिमुभ भएको छ त्यो दाइले। ए ओके, मलाई थाहा भयो, यो जनता बेच्ने सरकार भनेको वीरेन्द्र दाईकै रुममा हिजो मलाई चाहिँ गाली गर्ने दाई हुन्। किन भन्दा मैले उहाँलाई ब्लक गरेको रहेछु, ठ्याक्क डिपी क्लिक गरेको ब्लक अनब्लक भनेर आयो क्या दाई।
को फेरि?
आरस आरस।
त्यही भएर म माथि
अब हाम्रो रुम बन्द भएको 3-4 दिन भइसक्यो सर। अब मेरो रुमको कहाँको कुरा गर्नुभयो यार?
तर बिना
त्यो नो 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 समथिङ के नाम थियो नि दाइ हिजो एकजना दाइ, नो रियाक्सन हो कि के के थियो दाइको नाम? त्यो दाइको नाम के थियो?
ल नेप्से अब तपाईँ नै बोल्नु पर्यो होइन, अब अरूले अरू बोलेर सकेनन् होइन, अब तपाईँ सुरु गर्नु पर्यो।
लाटो भाइ ज्यान जाला बोल्दैन दाइले।
अब मैले चाहिँ एक दिन यस्तो ए कान्छो माथि भएर पनि नबोल्ने यार, कान्छोलाई झार्दैन
कान्छो त अनि ट्रक गर्ने हो त नि, कहाँ जान्छ
खै, ट्वाक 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 पारा छैन के हो पारा।
पर्फिट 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 फ्याउरे भाइ भन त ल। फ्याउरे,
दाइ तपाईँ अलिकति बोल्ने शैली सुधार्नुहोस् है
तिम्रो न्वारन भयो कि भएन पहिला भन त, कि तालुमा अहिले पनि मेथी छ?
पहिला। दाइ तपाईँ अलिकति शैली सुधारेर बोल्नुहोस् होइन। तपाईँलाई मैले तपाईँको नाम पहिला शैलेश, तपाईँको नाम तपाईँले चाहिँ त्यो धोती बेरेर तपाईँले शैलेश नाम गरेर आउने मान्छे हो तपाईँ, त्यो पनि चिन्छु मैले तपाईँलाई होइन, केही समय अगाडि।
होइन, त्यो तालुमा मेथी छ कि छैन भन त, त्यो तेलमा।
अनि लेडिजहरूलाई चाहिँ हात हेराउनु र तपाईँको खुट्टा हेराउनु र के हेराउने गर्दै तपाईँ चाहिँ लेडिज प्रेमी हो होइन।
ए होइन, एक लट त पर्फिट ग्याङको मान्छे पनि होइन र भने क्या उहाँ त।
अनि त्यही भने मेरो फ्यान हो उहाँ, प्रफिट भाइ भन्दै प्रफिट भाइको तपाईँको प्रचार गर्दै हिँड्ने हुन् कि नै दाइ, चिन्नु भन भोइ सुन्नु भन।
त्यही त, चिने चिने चिने, त्यो ज्योतिषी, अमेरिका बस्ने ज्योतिषी
अँ भने तपाईँको पैताला हेराउँदै हिँड्ने ज्योतिषी हुन् कि अरू पनि हात हेराउने होइन, पैताला हेर्ने कुर्कुच्चा हेराउने ज्योतिषी हुन् कि चाहिँ खास।
चिने। त्यही त त्यही त त्यही त
मसँग आएर मेरो अगाडि बसेर प्रफिट भाइ प्रफिट भाइ भन्दै मेरो तपाईँको चाहिँ गुणगान गाउने हुन् क्या, भोइस सुन्नु भएन?
त्यही त, कहिले प्रफिट भाइ कहिले अविनाश भाइको गुणगान गाउने होइन, आफ्नो चाहिँ अस्तित्व नभएको थियो होइन।
अनि त्यही भने त, त्यही भने त्यो हेर्नुहोस्, जनता बेच्ने सरकार दाइ होइन। त्यो भएर चाहिँ अलिकति तल साथीहरू लगभग हामीसँग 500 जना साथीहरू जोडिनु भएको छ। यो साझा चौतारी होइन, 20 जना मान्छेले सुन्ने साझा चौतारी होइन यो, हेर्नुहोस् है। यो भनेको
न्वारन भयो भाइ तिम्रो? न्वारन भयो कि भएन भन त।
यस्तो के प्रफिट भाइ साढे चौतारीमा काउन्टर हुँदैन, यहाँ त खत्रै काउन्टर हुन्छ है फेरि।
200 र 2000 जनाले होइन। यी दाइलाई के काउन्टर हान्ने यार।
होइन भाइ, प्रफिट भाइको न्वारन भयो कि भएन त्यो जान्न मात्रै छ मलाई, एउटा एन्सर मात्रै चाहियो, न्वारन भयो कि भएन भाइ?
धोती बेर्ने धोती नरन भनेको कति समय, कति वर्षको समयमा गर्छन्
हो वर्षको समयमा
मान्छे? अमेरिका गएँ भनेर मात्र हुन्छ क्या हो?
यस्तो के प्रफिट भाइ, अब अमेरिकाको डलरमा हिसाब गर्नुभयो होला नि त, एकको 140 हिसाब गर त।
त्यसरी होला नि त।
यो बोल्ने शैली नै नभएका मान्छेहरूसँग बोलेर तपाईँको आफ्नो भएको प्रेस्टिज पनि गुमाउनु छैन मलाई होइन। यस्तो यो नामै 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 यस्तो नेगेटिभ, नामै यस्तो नेगेटिभ।
बिचरा विद्वान हेर मेरो प्रफिट भाइ, विद्वान मेरो भाइ। भाइ पहिला सुन सुन सुन, स्कुल वर्क गर पहिला।
दाइ तपाईँ अमेरिका, तपाईँ नेपालमा जन्मेर नेपालमा पढेर हुर्केर तपाईँ आफ्नो एउटा त्यहाँबाट लिएको एजुकेसनलाई तपाईँले चाहिँ एउटा क्वालिफिकेसन बनाएर तपाईँ अर्काको देशमा गएर काम गर्ने मान्छे, अनि अहिले चाहिँ जनता बेच्ने सरकार भनेर आफ्नो देशलाई चाहिँ तपाईँ चाहिँ नाना थरी बोल्दै हुनुहुन्छ। अझै अझै ठुला गफ गर्नुहुन्छ दाइ तपाईँ यहाँ।
ए पातकी भाइ, मेरो कुरा सुन न।
हो, प्रफिट भाइ, नछोड नछोड। नेसनालिटीमा के लेख्नुहुन्छ भनेर सोध्यो।
मान्छेहरू लाज लाज तपाईँलाई नेपाल आमाले पनि तपाईँलाई चाहिँ अब के भन्नु दाइ, तपाईँलाई म के भन्दिनँ यार।
सुन न, सुन न भाइ, सुन न मेरो भाइ, मेरो भाइ सुन न पहिला।
ठोक केटा ठोक, जनता बेच्ने सरकारलाई ठोक।
त्यो पुच्छर ढुङ्ग्रोमा हाल्दा सोझो सोझो हुँदैन भन्ने तिमी पनि एउटा मध्ये पर्छ।
त्यो तपाईँ कुकुर हो, तपाईँ कुकुर हो।
दाइ तपाईँ यस्ता उखान टुक्कामा लाग्नु, बाजी हानिदिन्छु 12 वर्ष, 12 वर्ष होइन एक वर्ष तपाईँले कुकुरको पुच्छर ढुङ्गामा हाल्नुहोस्, त्यो सिधा हुन्छ कि नै, अनि त्यसपछि रिजल्ट लिएर आउनुहोस् न।
त्यो यस्तो
दुनियाँले के भन्छ भन्ने कुरामा फोकस हुन्छ कि रिजल्ट फोकस हुनुहुन्छ तपाईँ?
पहिला पुच्छर छ कि छैन चेक गरौँ है, पुच्छर छ कि छैन।
ल एक वर्ष तपाईँले कुकुरको पुच्छर ढुङ्गा हालेर ल्याउनु, सिधा हुन्छ कि नै थाहा पाउनुहुन्छ त्यसपछि।
प्र्याक्टिकल गऱ्यो भने चाहिँ हुन्छ है।
ठोक केटा ठोक ठोक ठोक
हावा कुरा गरेर हुन्छ यहाँ, उखान टुक्कामा लागेर देश बन्छ क्या हो? अर्काले जे लेख्यो त्यही सही भनेर पढ्दै हिँडेर हुन्छ।
भाइ यस्तै हो, कोरियामा बस्या छौ, बुङ्गुरको सुली सोर्या छौ, अनि त्यही हुन्छ दिमाग, त्यही भएर ओ गाह्रो छ, गाह्रो छ त्यो।
अब फेरि अब यो मान्छे फेरि यो मान्छे विदेश गएर अर्काको ठाउँमा बसेर काम गर्ने मान्छेले अनि अर्को मान्छे अर्को कुनै देशमा बसेर काम गर्ने मान्छेलाई नै हेपिरहेको छ हेर्नुहोस्।
तिमीलाई गाह्रो छ, तिमीलाई गाह्रो छ बाबु, तिमीलाई गाह्रो।
भनेपछि यो मान्छेले दाइ
यस्तो बुङ्गुरको सुन न भाइ, बुङ्गुरको सुलीले
ओ दाइ, ओ
म त भाइ नै भन्ने यार, मलाई झ्याउ
स्याहालेले नाक गनाए
जनता
लाग्यो यार।
जस्तो छ क्या, नाक गनाए जस्तो छ।
दाइ, त्यो यस्तो व्यक्तिगत चाहिँ नजाऊँ है, व्यक्तिगत नजाऊँ है।
एकैछिन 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 एकैछिन, यो अर्कालाई डोमिनेट गर्न आएको के हो यो अमेरिकन ज्योतिषजी? कुरो के हो?
होइन होइन, भाइको यो नाक अलिकति गनाइरहेको रहेछ क्या त्यो बुङ्गुरको सुलीले।
होइन होइन, त्यो नाक गनाएको तपाईँ गन्ध थाहा पाउनेको पो नाक गनाएको, तपाईँको पो
होइन, जेसुकै हो यस्तो
ठोक जनतालाई
नाक गनाएको रहेछ, तपाईँले गन्ध थाहा पाउनुभयो है।
होइन अब एकदमै अब दाइ चाहिँ कस्तो भन्दाखेरि यो सुँघ्ने पावर एकदमै बढी भएको कुकुरको हुन्छ।
जनतालाई ठोक।
तपाईँ पनि कुकुरकै प्रजाति हो दाइ?
त्यही कुरो त्यस्तो
प्रजाति हो तपाईँ?
हो सही भन्यो, सही भन्यो।
कुरो चाहिँ त्यही रहेछ ल,
कुकुरको नि
प्रजाति हो कुकुरको कुन
कुरो चाहिँ सही रहेछ है ल।
होइन
प्रजाति हो दाइ तपाईँ?
अहिलेको नयाँ प्रजाति है।
जर्मन सेपर हो क्या, जर्मन सेपर।
अमेरिकाको बुलडग हो क्या दाइ तपाईँ?
ए भाइ, यस्तो मान्छे, यस्तो कुरा गर्ने मान्छे भुस्याको कुकुर हुन्छ, बुलडग सुलडग हुँदैन है।
ए त्यो भुस्याको कतातिर नि।
हुन त यस्तो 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 त्यो बुलडगहरूले चाहिँ खासै गन्ध थाहा पाउँदैनन्, किनकि उनीहरू सफा सुग्घर हुन्छन्। यो भुसिया कुकुरले चाहिँ जहाँको पनि गन्ध थाहा पाउँछ कि त्यो खाना खोज्नुपर्छ नि त, त्यो गन्ध
अँ।
नेपालतिर भएको भए महानगरले, नेपालतिर भएको भए महानगरले भेटेर के के गरिदिइसक्छ।
सुँघेर थाहा पाउनु पर्यो हेर्नुहोस्। त्यही भएर यो यस्तो यस्तो गन्ध थाहा पाउने चाहिँ भुसिया कुकुर नै हो कि जस्तो लाग्यो है।
अब यस्तो छ क्या, तल तल बस्ने 500 जनाले सुनिरहेका छन्।
नेपालतिर भएको भएदेखि महानगरले के के गरिदिइसक्छ है।
Quality of the presence, quality of the presence, मोडहरूको ल्याङ्ग्वेज, शैली, हैसियत,
ए दाइ, एउटा कुरो तपाईँले सुरुमा त्यसरी
अब यो
हैसियत।
हैसियत के
मोडहरूको
छ गतिलो,
कहाँ भन्ने होइन क्या।
ल्याङ्ग्वेज त कसरी सुरु भयो भन्ने कुरा त तपाईँ आफैबाट सुरु गर्नुहोस् है।
तिम्रै छ गतिलो,
ए दाजु, तपाईँले आकाश, ए दाइ एकछिन, जनता दाजु
होइन होइन, जसको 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 डिमेट जसको
हामीले भनिसक्यौँ त, यो साझा चौतारी होइन, यो साझा
आकाशतिर हेरेर थुक्नु।
खातामा 10 किता हुँदैन, जसको डिमेट खातामा 10 किता हुँदैन त्यही सेयर बजारको विज्ञ भाइ सिकाउने यार
चौतारी होइन, जस्तालाई त्यस्तै काउन्टर हानिदिन्छ यहाँ चाहिँ। हो हो हो।
तिम्रै
मलाई।
ए
तिम्रै छ 10 लाख
ए भाइ,
दाजु, त्यहाँ बस, तपाईँले
किता
ए जनता भाइ,
पनि एकछिन नफ्याल्नु है,
नापे।
लाज लाग्दैन तँलाई?
त्यहाँ बसेर
यो एउटा कुरा चाहिँ के गरौँ भन्दाखेरि पिएचडी पढाउने मास्टर सबै मास्टरले पिएचडी चाहिँ गरे हुँदैनन् है, यो चाहिँ बुझौँ पहिलो कुरो।
जन।
यो जनता भन्ने सबभन्दा हावा लाग्यो, म यति भन्न आएको है माथि।
होइन, यस्तो यो तालले हुँदैन क्या।
होइन यो यस्तो यो उसको नाममै यस्तो नेगेटिभ
जनता भनेर सकेको गरौँ है, कमेन्टमा गाली गरौँ
त्यहाँ त
इम्प्याक्ट पार्ने नाम छ होइन, उसको आइडी नेममा यस्तो नेगेटिभ इम्प्याक्ट पार्ने नाम छ भने यो मान्छेले चाहिँ के राम्रो गरेर हिँड्छ होला र भन्ने कुरा हो कि।
केटाहरूले त अहिले काउन्टर दिने मात्र होइन, काउन्टरबाट थुतेर पनि दिन्छन् नि फेरि।
नफ्यालौँ है, फ्याल्न चाहिँ नफ्यालौँ, यी कति कुरा गर्ने, यी कुरा गर्ने, जनता भन्ने मान्छे तल लगाइदिउँ है।
माथि राखेर ठोक्ने हो नि, किन फाल्ने? माथि राखेर ठोक्ने हो।
होइन, वास्तविकता कस्तो हुन्छ भने ल ल वान बाई वान दिउँ न त, वान बाई।
माथि राखेर ठोक्ने नै है, कसैलाई पनि नफ्याल्नु है, फेरि नेप्से अफ कसैलाई पनि नफ्याल्नु है।
वास्तविकता कस्तो हुन्छ भने नेप्सेका प्यानलिस्टहरूको हैसियत, कसरी बोल्दा रहेछन्, कुन ल्याङ्ग्वेज प्रयोग गर्दा रहेछन्, डिबेट गर्न सक्दा रहेछन् कि नै भन्ने चाहिँ यहाँ सबै देखिन्छ।
ओ जनता सर, जनता सर,
तपाईँहरू 20 जना, म एक्लै पूर्ण हुन्छु क्या, पूर्णता दिन सक्छु।
ओ जनता
ल वान बाई वान
तिम्रो देखियो क्या, तिम्रो
सर, चुप लाग्नु न यार,
गरौँ, ल
देखियो, पर्सनली गयौ
के गरिरहेको तपाईँ?
वान बाई वान गरौँ।
नि त तिमी भाइ, तिमी पर्सनली गयौ।
व्यक्तिगत कुरामा नजानु क्या दाइ, पर्सनल नजानु है, पर्सनल नजानु, अरू कुरा डिबेट गर्नुहोस्, आउनुहोस् बरु हामी ल हालिदिउँला, तर त तपाईँ पर्सनल त्यो सुँगुर सुँगुर त्यो यहीँ चाहिँ भन्ने होइन क्या।
होइन, पर्सनल गइँदैन, पर्सनल गइँदैन होइन, पास होइन होइन, त्यो छोडिदिनु ल, त्यो छोडिदिनु।
तपाईँले आकाशतिर फर्केर थुक्नु भयो भने तपाईँकै मुखमा पर्छ नि, एउटा कुरा यति याद राख्नु ल।
होइन होइन, यो प्रफिट
तपाईँ पिएचडी
यो धोती बोकेर
भाइले
अमेरिका बसेको यो त्यो भन्दा ठुलो कुरो हुँदैन है दाइ।
दाइ नलेज दाइ, श्रीपेश दाइ, यो धोती बेरेर शैलेश नाम राखेर मेरो अगाडि पछाडि बसेर गुणगाउँ गाउने यो दाइको एउटा अडियो रेकर्ड पनि मसँग सुरक्षित छ दाइ, होइन? जुन बेला तपाईँको 5-7 जना लेडिज भएको रुममा गएर उहाँले बोलेका कुराहरू यो सुन्न चाहनुहुन्छ भने अबको 5-7 मिनटमा म बजाइदिन सक्छु अर्को मोबाइलमा तपाईँको रेकर्ड। मसँग यहाँ 70-80वटा रेकर्ड छ होला छन चाहिँ होइन, तर खोज्ने हो भने म खोज्दिन्छु दाइ।
तर यस्तो केटा हो, हेर यता सुन केटाहरू, यो के जातिमा ढुङ्गा हान्यो भने आफ्नै मुखा लाग्छ अरे, धेरै ढुङ्गा नहानौँ है, मुख धेरै छ आफ्नै
कति झडप भएको यार, अरू कुरा गरौँ न यार। कति त्यो
आफ्नै मुखातिर चेपियो है।
यस्तो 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 दुखी, यस्तो यस्तो दुखी आत्मालाई नचलाऊँ होइन।
त्यो के जातिमा ढुङ्गा नहानौँ त,
पलक गरिदिने छोडिदिने सकियो नि।
यो यस्तो हो क्या, पाँच किते विज्ञहरू, पाँच
के जातिमा ढुङ्गा नहानौँ है, आफ्नै मुखातिर लाग्छ है। के जातिमा ढुङ्गा
किते
यो यो यो
नहानौँ,
विज्ञ।
यो दुखी आत्मालाई छोडिदिउँ होइन, हामी आफ्नो गफ गरौँ। 5 किते होस् कि 10 किते होस् छोडिदिउँ।
के जातिमा ढुङ्गा नहानौँ, आफैले चेपिन्छ, आफैतिर चेपिन्छ, ढुङ्गा नहानौँ, छोडिदिउँ।
हो, नलेज दाइले भनेको कुरा सही हो। यो यस्तो यस्तो मान्छेसँग लाग्नुभन्दा नलाग्नु बेस है।
ढुङ्गा नहान साथी, ढुङ्गा नहान।
ल प्रफिट भाइ के छ? श्याम दाई गुड मर्निङ है, गुड मर्निङ श्याम दाई। ओहो देवी दिदी पनि त लाएर बसिराख्नु हुँदो रहेछ, दिदी चुपचाप।
ए प्रफिट भाइ, प्रफिट भाइ, प्रफिट बोल्न छोड्यो त, बासी भात खान गयो जस्तो छ यो।
भन्नु न, भन्नु, सुनिरहेको छु।
खाली बासी भात खान्छ यार।
ए दाइ अब फेरि त व्यक्तिगत नजान्नु दाइ, तपाईँलाई अरू कुरा के सोध्नु छ भने सोध्नु क्या, उसले बासी खाओस् कि सादी खाओस् कि।
होइन, यो मेरो भाइ हो क्या, भाइ हो क्या, मजा मजा गरिरह भने मेरो भाइ हो क्या यो। खालि बासी भात खाएर पेट बटार्यो भन्दै आउँछ क्या म बाटामा।
अनि तपाईँ औषधि उपचार गरिदिनुहुन्छ?
ए दाइ, उहाँ औषधि उपचार गर्ने होइन, तपाईँलाई यो उहाँको यो खालको सिम्टम्सलाई चाहिँ डक्टरले
उहाँले औषधि उपचार गर्ने नै, उहाँले चाहिँ औषधि खान बिर्सिनु भएको छ है आज बिहान, बिहानको
बासी भात झन्
उहाँले
औषधि खाएर आउनु।
दामी हुन्छ यार, भुटेर खाएर ब्रो।
डक्टरलाई देखाउँदै गर्दाखेरि औषधिले हुँदैन, अब उहाँलाई चाहिँ करेन्ट लाउनुपर्छ भनिसकेको छ त।
करेन्टै लाग्नु भएको छ?
त्यति साह्रो छ।
बासी भात झन् दामी हुन्छ फ्राई राइस बनाएर खान।
त्यही त।
होइन, यो मान्छेले साह्रै त्यो बासी भात मात्रै खाने क्या प्रफिटले यार। भाइ साझी खानुपर्छ, पेट दुख्छ क्या भाइ।
अब के गर्नु, के गरोस् त, जाँगर अब जाँगर छैन, अब कुनै केटीले पत्याउन्नन्, अब एक्लै पकाएर खान त बाध्यता भयो बिचरा भतिजको, बिहा गर्ने आँट छैन।
यी दाइलाई पनि सरुवा रोग रहेछ क्या, सर्यो रोग यताबाट उता सर्यो जस्तो छ।
अब त्यो बासी भात मात्रै हो र दाल भात नुन एकै ठाउँ हालेर पकाएर त्यही खान्छ, बिहान पकायो भने बेलुका पनि त्यही खाने हो, कुकरमा राख्ने, भाँडा नि माझ्नु नपर्ने।
के बोल्या हो दाइ, के बोल्या हो श्याम दाइ तपाईँ?
सजिलो आइडिया सिकाइदियो भने दाल र भात सँगै हालेर सिटी लगाइदिने, आलु पनि हालिदिने।
तपाईँहरू बोल्दै गर्दा मान्छेहरूले दाइ तपाईँ हामीले के बोलिन्छसँग सरोकार होइन कि हामीले बोल्दै गर्दा कसले सुन्या हुन्छ र त्यो बोलेको कुरालाई उनीहरूले कसरी लिन्छन् भन्ने कुरामा चाहिँ अलिकति त्यो डिपेन्ड गर्छ क्या, बुझ्नु है दाइ। बोल्ने कुराहरू त समय सापेक्षिक साथीभाइ अनुसार जहाँ जस्ता कुरा पनि हुन्छन् क्या, बुझ्नुभयो कि नै है? तपाईँहरू एउटा एजेड हुनुहुन्छ, मभन्दा 10, 15, 20 वर्ष जेठो हो तपाईँहरू, बुझ्नुभयो कि नै? तर तपाईँहरूको बोल्ने शैली भनेको जेरो लेभलको छ क्या महाकसम। र त्यस्ता मान्छेहरूलाई चाहिँ गरिब र निच सोच भएका कवाडहरू भनेर भन्छु म, बुझ्नुभयो नि?
अँ
तपाईँहरूलाई बोल्न सिक्नुहोस्, तपाईँहरू सिकाउनुहोस् भाइहरूलाई, बरु ठाउँमा लानुहोस्, सक्नुहुन्छ तपाईँहरूले?
सही हो, सही हो, सही हो। गुन्द्रुके भाइ, गुन्द्रुके भाइ सुन त, गुन्द्रुके
कुरो
नामै हावा हावा नाम राखेर आएको छ, व्यक्तिवादी भएको छ, मान्छेहरूलाई चाहिँ
भाइ सुन त, गुन्द्रुके भाइ,
अँ
हल्ला गरेको छ यार,
गुन्द्रुके भाइ,
अँ अँ कहिलेबाट हो, कहिलेबाट पर्फिट?
काम छैन, लाज हराएको।
अहिले बिहानबाट हो कि?
दाइ तपाईँ हल्ला।
खालि 16 प्लसको रुम खोल्ने यही त हो नि, प्रफिट नै हो 16 प्लस।
अँ, अनि कोहीलाई देख्यो भने प्राइभेट लैहाल्ने, मायाकोसम्म आउने यता भन्ने।
ए दाइ मैले के गर्छु सँग किन सरोकार राख्या भने कि तपाईँहरू? म त जे पनि गर्छु यार, मेरो लाइफ हो भने, थोडी तपाईँहरूको लाइफ हो। मेरो लाइफमा तपाईँहरूले अब्जेक्सन गर्ने को हो तपाईँहरू भने कि के हो?
ओपन नगर न त, सेक्रेट राख तिम्रो लाइफ।
मैले गर्छु भने तपाईँलाई के को तपाईँलाई के भयो भने मैले जे गर्नु नि पाएँ यार।
यो पनि साकारै भएर निक्लिने भयो प्रफिट पनि साकारै भएर निक्लिने भयो यार, साकारै भएर निक्लिने भयो।
छोडेन है, छोडेन, छोडेन है, छोडेन,
अचम्म यार, मेरो प्राइभेट लाइफ थोडी मैले ओपन गरौँ कि तपाईँको लुकाउँ कि के छ भने तपाईँलाई?
साकार टु प्रफिट भाइ त साकार टु नै हुने भयो।
छोडेन है, छोडेन, छोड्दै छोडेन है।
छोडेन, छोडेन। सागा 2 होइन 5 भइसक्यो पर्फिट जितेर सबलाई।
बच्चा बच्ची यस्तो कुरा गरिरहेको छ, बसिरहेको छ, हावा भएको छ यार, काम छैन यार, उमेरले डाँडा काँडा नागिसक्यो यार।
प्रफिट म लिन आउँछु भन है, कहिले लिन आउने, फर्काउनु पर्छ तिमीलाई देश, यस्तो भएर बिजोग भएर बस्नु हुन्न भाइ।
तपाईँलाई त दाइ तपाईँको सिम्टम्स अनुसार त दुई तिनवटा डक्टरले भनिसक्यो तपाईँलाई औषधिले हुँदैन, यो खालको औषधि छैन, अब करेन्ट लगाए मात्र निको हुन्छ भनिसकेको छ तपाईँलाई।
के यो कुरा साँच्चै हो त? करेन्ट लाउनै पर्ने हो त?
होइन होइन, केही छैन भाइलाई म लिन जान्छु, बिचरा अलिकति तार कमजोर भएको छ मेरो भाइको, बासी भात खाँदा खाँदै।
टायर कमजोर भएको छ टायर।
ओहो।
खुकुरी कहाँ बासी भात खा, खै मेरो बासी भात बिरालोले खायो, खै बिरालो मुसा मार्न गयो। ल कन्टिन्यू गरौँ अब सर।
ल पर्फिट चाइनिज र जिन्दगानीमा एउटा गीत गाइदेऊ अब कति झगडा गर्छौ।
झगडा भनेको प्रोफिटलाई गर्दैन हेर्नुहोस्, बुझ्नु पनि। तपाईँहरू जस्तो एउटा समय सापेक्षिक भएर तपाईँको चाहिँ एउटा विवाद गर्न चाहिँ तपाईँहरू चाहिँ सक्नु हुँदैन। अनि हावाको तालमा रोइलो गरेर चाहिँ रोइलो गरेको छ होइन।
प्रोफिट भाइ, प्रोफिट भाइ, 4 घन्टा भएछ होइन?
अरूलाई इन्सल्ट र डोमिनेट गरेर मात्र माथि जाँदैन क्या मान्छे, बुझ्नुभयो कि नै कुरा?
ल करोडपति प्रोफिट
राजा अब रेस्ट गर्ने, रेस्ट गर्ने।
तपाईँहरूको हरेक शब्दमा, हरेक तपाईँको स्टेटमेन्टमा तपाईँको के छ भन्दाखेरि डोमिनेट मात्र छ क्या, तपाईँको इन्सल्ट मात्र छ, व्यक्तिवादी हुनुहुन्छ क्या तपाईँहरू, बुझ्नुभयो
भाइ।
प्रफिट भाइ सुन्नु न, बालेनलाई पनि अख्तियार लायो भन्छ त के हो नेपालमा के भइरहेको छ यार?
नि? ए छोड्नुहोस् त्यस्ता कुराहरू, मलाई थाहा छैन त्यो, जानुहोस् तपाईँको बालेलाई सोध्नु यार।
अख्तियार जसलाई पनि लगाइदिन सक्छ, तपाईँलाई त लगाइदिन सक्छ,
किन बालेनलाई चाहिँ लाग्नु हुँदैन र?
होइन, प्रफिट भाइले साह्रै मन पराएको नेता हो।
लगाइदिन त तपाईँलाई पनि लगाइदिन सक्छ हेर्नुहोस्।
तर पर्फिट भाइसँग चाहिँ टेकल पावर चाहिँ छ। नेपाल आयो भने मैले त्यो जय नारीसँग सँगै चाहिँ ऊ त्यो वक्तृत्व कला चाहिँ गराइदिने विचार गरेको छु।
ल एउटा कुरा श्याम दाई, तपाईँसँग मसँग तपाईँको के प्रब्लम छ भने भन्नुहोस् ल, के इगो हो तपाईँको मसँग?
छैन छैन छैन, तिमीमा ज्ञान छ, सिप छ, ज्ञान छ, छैन छैन केही छैन, आफ्नो छैन त भने, छैन त भने त कतिचोटि सोध्छौ यार।
होइन होइन, इगो भने भन्नुहोस् न, केही कुरामा इगो हो? होइन भन्नुहोस् के छ भने भन्नुहोस् न पहिला। के मेरो कुराहरूले तपाईँको स्क्रिप्टमा केही त्यस्तो ठुलै इम्प्याक्ट पार्यो, तपाईँको नेगेटिभ इम्प्याक्ट पऱ्यो हो
तिम्रो चाहिँ होइन क्या, केही छैन यार। तिमी चाहिँ हाम्रो चाहिँ एकदम चाहिँ चाहनेवाला मान्छे हो होइन, राम्रो मान्छे हो।
कि? चन्द्रगिरी अम्बिका माथि गएछ, 2 दिन बढेको चन्द्रगिरी नेपाल आएर ठेल्छ भन्दा गर्दाखेरि 6% माथि गएपछि रोइलो हो फेरि कि के हो?
ए तिमीसँग त धेरै छ मसँग चन्द्रगिरी, त्यो कुरा नगर न हो।
कहाँ हावा कुरा गर्नु छ तपाईँ, काम छैन हल्ला गऱ्यो, जे स्टक बढ्यो त्यही स्टक मसँग छ, जे घट्यो त्यही अस्ति फालिया हो भन्ने बस्यो, काम छैन।
तर जस्तो जे जे भए पनि होइन, जस्तो जे जे भए पनि कान्छो कान्छो एकदम कान्छो सेयर बजारको विज्ञ चाहिँ प्रफिट नै हो है, घुमाइ फिराइ।
तिमीले भन्दा पहिला जितेर बसेको मान्छे हो, त्यो कुरा छोडिदियो।
प्रफिट चाहिँ कान्छो विज्ञ हो है, सेयर बजारको कान्छो विज्ञ।
हो हो हो, त्यो चाहिँ हो, पर्फिट चाहिँ विज्ञ नै हो, विज्ञ नै हो।
हावा हावा गफ गऱ्यो बस्यो, काम।
त्यो त मैले भनिरहेको छु, पर्फिट विज्ञ नै हो, ज्ञान गुण छ पर्फिटमा धेरै चाहिँ राम्रो छ पर्फिट, तार्किक क्षमता धेरै छ। त्यही भएर त मैले त्यो जयनारीसँग प्रतिस्पर्धा गराउने हो अब पर्फिट नेपाल आयो भने भनेको। उसलाई पनि जित्छ पर्फिटले जित्नु त, तर पनि अब प्रतिस्पर्धा।